Dikshant Movies Creation Private Limited.
कस्तो यो घाम पनि नलागेको, मधुरो घाम लागेको छ। हुन त गर्मी महिना त लागिसक्यो, तै पनि यो पहाडको चिसो ठाउँ घाम नलागेको जाडो जाडो हुने, काँडा उम्रे जस्तो हुने, के भयो?
बुढा घाम तापेर बसेको?
हजुर भन। अँ भने हेर्नु चिसो चिसो छ आज,
ए कस्तो ढाड दुख्यो भन्नुहुन्थ्यो, त्यही भएर तेल लगाइदिउँ भनेर।
अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्छ मलाई।
के अप्ठ्यारो लाग्ने हो र? म बुढी हो, तेल लगाइदिन्छु, कसको अप्ठ्यारो मान्नु पर्यो र?
होइन बुहारी अलिक रिसाउँछ कि भनेर क्या, अब यिनीहरू त उनीहरूको अगाडि यहाँ आउँछन् हेर्छन्, यिनीहरू कस्ता रहेछन् यो उमेरमा रिसायो
ए रिसाउँछ अरे, किन रिसाउने हो र? हामीले के गल्ती गरे र?
छैन छन् त,
बिहा गरेर ल्याएको हो, मलाई पनि जेठी स्वास्नी बितेर लिएर आएको, त्यत्तिकै हाम फाल्न आएकी होइन।
तैपनि अलिकति कस्तो कस्तो लाग्छ नि त यिनीहरू। अब कान्छी आमा लिएर आएका कस्ता उत्ताउलो रहेछन्, ससुरा बा भन्लान् फेरि भनेर नि।
ए आउनु यता, बस्नु, लगाइदिन्छु, के भयो त अनि?
यो लगाइदेऊ त, ढाड पनि दुखिरहेको छ क्या।
यस्तो ठाडो हुनु न ल, कसरी त
कहाँ अब ठाडो भएर लाउने हो र, यसरी लाउने हो नि तेल लगाएपछि त। ल
अरूले के भन्छन् के भन्दैनन् नि, आफ्नो अरूलाई लगाइदिए होइन के अरे, आफ्नो बुढाबुढीमा तेल लाउन, आफ्नो बुढालाई स्याहार गर्न, के भयो त? सन्चो छैन भन्नुहुन्छ, अनि त्यही भएर
हुन त हो, तिमीले खुब ख्याल गर्छौ है।
अनि ख्याल गर्नु परेन त।
त्यही त, तिमी जस्तो बुढी मैले पहिले पाएको भए मेरो कति प्रगति हुन्थ्यो होला।
हो र होइन होला त्यस्तो त।
हो नि। यता पाखोतिर पनि लगाइदेऊ न,
के प्रगति हुने हो र? अझै पनि के बिग्रिया र? अझै पनि प्रगति गर्न सकिन्छ के रे?
प्रगति गर्ने भए गरौँ न त, जाउँ होइन भित्र।
ल भित्र जानुपर्छ र प्रगति गर्न पनि?
अँ अर्को साल एउटा घोर्ले छोरो जन्मिन्छ नि, रमाइलो नि हुन्छ, खेलाउली काखमा अनि बसाउली।
बुढेसकालमा अब के छोराछोरी पाउने र? अब नानातिना खेलाउने बेला छोडिदिनु होस् यस्ता कुरा।
नानातिना अब अर्की आमापट्टिका भई तँतिरको हो भने मलाई पनि रमाइलो हुन्थ्यो बुढेसकालमा यसो हल्लाएर हिँड्नलाई।
खोइ अब त त्यस्तो नसोच मलाई, नानातिना छन्, नातिनी स्कुलबाट आउने बेला भयो के।
भोक लाग्यो आमा भन्दै आउँछ, त्यसले पनि एउटा घर उज्यालो बनाएको छ बनाउन त।
त्यही त। अनि कस्तो भयो त तेल लगाइदिएको, सन्चो भयो?
आमा
ल लाउनु कपडा।
सबभन्दा सन्चो मलाई आजै भयो ल।
आजै भयो, यत्रो तेल लगाइदिइसक्यो, अझै सन्चो चाहिँ आजै भयो अरे।
ढाड दुखिरहेको थियो आज चाहिँ, हिजो अस्ति दुखिरहेको थिएन। कि
यो टी सर्ट पनि लगाउनु।
प्रगति गर्ने भए प्लानिङ गरौँ नि त होइन।
के पलाउने त्यत्तिकै जिस्किनुहुन्छ भने। बुढेसकालमा बिहे गरेर बैस पो चढेखा तपाईँको।
त्यही जिस्किन त बिहा गरेँ साथी चाहिएर एक्लै भएर, नत्र त किन ल्याउनु पर्थ्यो।
नल्याएर बसे हुँदैन, आइमे मान्छे त त्यत्तिकै बस्छ नि त। छोरा मान्छेलाई चाहिँ के बुढी बित्दा बित्तिकै जाँदा बित्तिकै अर्की नल्याइ हुँदैन?
बस्छु त भनेर बस्या हो, तिमीलाई देख्ने बित्तिकै मनले मानेन कि
छ्या के कुरा गरे होला।
यो पाएँ त भनेर सपना देख्न थालिहालेँ मैले त।
अँ सपना, दिउँसो पनि सपना, राति पनि सपना देख्नुभयो।
अँ भने त्यस्तो भयो कि।
त्यत्तिकै नातिनी स्कुलबाट आउने बेला भयो, खाजा बनाइदिन जान्छु म त है।
ल ल जाऊ
ल कपडा लाउनु, आउनु भित्र।
ल। तिमी नहुँदा त यसो त्यसो दिन बित्थ्यो, चिया सिया खायो रमाइलो बित्थ्यो। अहिले तिमी आएपछि त रात पनि सुनौलो रमाइलो भएको छ कि, बुढाबुढी गफ गरे बस्यो।
हो र त्यत्तिकै मेरो अगाडि ठिक्क पार्ने हो कि तपाईँले?
हो नि,
के हो के हो?
होइन के तिमी पनि खालि त जाऊ जाऊ, नातिनी आउने बेला भइसक्यो।
ल नातिनी आउने बेला भयो, अहिले खाजा कहाँ छ हजुरआमा भन्दै उही परैबाट बाटोबाट कराउँदै आउँछ, खाजा बनाइदिन्छु म।
हो आउनु, ल ल आउने बित्तिकै फेरि झुन्डिन्छ त्यो पनि कति छ भने।
ल।
नातिनी पनि ज्ञानी छे, बुहारी जस्तो त कहाँ हो र।
ए रेणुका दिदी, जा मै जा, म बाउ म त भारी पुऱ्याएँ।
हजुर। कहाँ तिमी पो वनमा गएर घाँस काट्यौ, तर यहाँ त यति मसिनो घाँस हेर न, यति भइरहेछ, कसरी काट्ने यस्तो घाँस?
यस बेला जम्मा यति काटेको?
होइन, कस्तो मसिनो छ, एकचोटि काटेर हेर त, तिम्रो त्यो वनको जस्तो हुँदैन नि।
छ्या मसिनै भयो नि दुई मुठी त के हुन्छ र है। छ्या
ल यस्तो मसिनो काटेर त हेर कस्तो हुन्छ भने अनि थाहा पाउँछौ।
तिम्रो त हेर र सेरामा म भुल्दिनँ, कति झिझो लाग्ने कुरा गर्छु नि फेरि।
ल
ऊ म त गएँ है त, मेरो त छोरी स्कुलबाट आउने बेला भयो, मलाई त टेन्सन भइसक्यो यहाँ।
होइन बस न एकछिन सँगै जाउँला, अनि
अब तिम्रो भारी कहिले पुग्ने? मेरो छोरी घर आइसक्यो होली बिचरा, म त जान्छु भो।
पुग्छ पुग्छ बरु एकछिन काटे साथी लाग न बरु।
के को काट्ने साथी लाग्ने हो? रिस उठ्ने सँगै आएको सँगै भारी पुऱ्याउँदासम्म के हेरेर बसेको है त, दुई मुठी घाँस नि नकाट्ने। म त गएँ है।
तिमी पनि बाठी भयो के गर्नु त, तिमी वनमा गएर काट्यौ, म यहाँ काटेँ, मसिनो घाँस छ, अनि बस न एकछिन।
तिमीलाई बन नआऊ भनेको नि होइन मैले, तिमी नि सँगै मसँग बन छिरेको भए हुन्थ्यो।
अनि तिमीलाई चाहिँ के हतार भयो त घर जान, बसेर।
छोरी आइछ भन्छु, के हतार भो भन्छ नि फेरि।
अनि छोरी घरमा सासू छ नि त, सासूले गरेकी छ नि त घरमा।
के गर्छिन् त्यो अब सौताने सासू, आफ्नै सासू भए पनि अँ हो भन्नु। त्यो सौताने सासू मलाई त केही भरोसा लाग्दैन, म त एकछिन नि त्यो सासूको भरमा म मेरो छोरी छोडेर हिँड्नै सक्दैन है। म त गएँ, गाह्रो नमान।
होइन तिम्रो दिमाग मात्रै त्यस्तो हो, सासूले कति राम्रो गरेको छ तिमीलाई थाहै छैन, तिमी हिँडिहाल्छौ के थाहा। उनले बिचरा कति राम्रोसँग खुवाएको छ, त्यो लुगाहरू पनि धोएको छ, तिमीले कहिले देख्दिनौ क्या त्यो कुरो।
आत के गरेछन् के गरे छैनन् म भोग्नेलाई थाहा, तिमीहरू जब बाहिर बसेर हेर्ने मान्छे त त्यस्तो भनिहाल्छौ नि। म चाहिँ गएँ हेर, गाह्रो साह्रो नमान, भारी पुऱ्याएर आऊ। तिम्रो यस्तो कटाइले त भोलि बिहानसम्म तिम्रो भारी पुग्दैन। म चाहिँ गएँ है, मेरो छोरीको उहाँ मलाई धेरै टेन्सन बल्लु
टेन्सन नगर, सौतिन सासू भनेर तिमीले त्यस्तो कहिल्यै नसोच, राम्रो गर, सबै सौतिन सासू एउटै हुँदैनन् बुझ।
हुँदैनन् के अरे। ल तिम्रा नहोला न, हाम्रा त त्यस्तै छन्। म त मैले पाएकी छोरी त सौताने सासुको भर गरेर छोड्न सक्दिनँ, गएँ म त। आऊ है आऊ, छिटो गर, स्याल आउँछ बाघ आउँछ खाला फेरि।
तिम्रो सासू पनि त्यस्तै, यो बुहारी नि त्यस्तै हो क्या, सासू त्यस्तो होइन, जहिले पनि बुहारीकै सासूको कुरा काटेको छ हिँडेको छ। विश्वास गर्नु पऱ्यो नि सासूको, त्यत्रो आफ्नो छोरीको काम गरिरहेछ, आफ्नो छोरीको चाकर गरेर ऊ मस्त हिँडिरहेछ, उसलाई केही थाहा छैन त्यो कुरो। एकछिन साथीसँग कुर्नु हुन्छ नि, त्यो पनि छैन। यस्तो त छ मान्छे। त्यो सासूले बिचरा के सुख पाओस्, बुढो लोग्ने चाहिँ आयो, अर्काको बुढो चाहिँ आयो, उसले कति दुःख पाएकी छ बिचरा। मलाई चाहिँ किन माया लाग्यो होला त्यसको।
मेरो नातिनी स्कुलबाट भोकाएर आएकी होला,
के खाजा हो?
रोटी र दुध नि। ए ल
हे म त खाँदिनँ है, मलाई मन पर्दैन,
हेर हेर मेरो नातिनी के गरेकी यस्ती, रोटीमा चिनी पनि हालिदिएको छु।
मलाई मन पर्दैन।
त्यस्तो भन्नु हुँदैन के बाबा। हेर त, यी दुध तातो मन तातो बनाइदिएको छु मेरो नातिनी।
नानी
यो दुध खाएर बलियो हुनु परेन, अनि पढ्नलाई धेरै पढ्नु पर्यो, त्यस्तो भन्नु हुँदैन के बाबा। लौ लौ खाऊ लौ
नाइ ना, मलाई मन पर्दैन भने त मैले कति कराउनु भएको।
लु, त्यस्तो भन्नु हुँदैन मेरी नातिनी। आमा मेरो नातिनी कति ज्ञानी।
ना ना भनेको,
लौ बाबा यति दुध खाइदेऊ लौ, खानुपर्छ। हामी भर्खर स्कुलबाट आएकी थाकेर, हेर ल्याउ ल्याउ।
नाइ भने त मम्मीले हिजो चाउचाउ ल्याएको दिनु न त।
आमा चाउचाउ खानु हुँदैन, त्यो पसलको त्यस्तो चाउचाउ, त्यसले भन्दा त यो दुधले कति फाइदा गर्छ। दुध रोटी, यहाँ चिनी पनि राखिदिएको छु, घिउमा पकाइदिएको। हेर त बाबा, ल्याउ मेरो छोरी मेरो नातिनी मेरो बाबा, लौ लौ यति खाइदेऊ लौ, घुटुक्क खाइदेऊ बाबा, लौ लौ घुटुक्क खाइदेऊ त।
नाइ भने नाइ मन पर्दैन। कति कराउनु भएको क्या भनेको सुन्नुहुन्न?
आजभोलि यो आजभोलिको केटाकेटी के भएको यस्तो चाउचाउ भन्छन् के भन्छन्, त्यस्तो बाहिरी कुराले आफ्नो स्वास्थ्यलाई राम्रो गर्दैन के नानी। यति दुध खाऊ लौ, यो रोटी नखाऊ, यति दुध घुटुक्क खाइदेऊ लौ।
नाइ नाइ नखाने, चाउचाउ दिनु भनेको क्या, नत्र भए आफै म लिन्छु।
ए चाउचाउ खानु हुँदैन मेरो,
अरे खाना म अहिले फालिदिन्छु अनि
ल यस्तो गर्नु हुँदैन। हेर मेरी नातिनी यस्ती होली भनेर त मैले सोचेकै थिएन मेरो बाबा, मैले भनेपछि किन मान्दैन, त्यस्तो भन्नु हुँदैन के बाबा।
बरुभन्दा मै निकालेर खान्छु। खान्न भनिसके त।
लौ नातिनी लौ यति दुध खाऊ त। के भएको आजभोलिको केटाकेटी, झन् नातिनी भोकाएर आउँछ भनेर यत्रो एक गिलास दुध यसरी रोटी घिउमा बनाइदिए, चिनी पनि राखिदिए। के भएको आजभोलिका केटाकेटी, उही बाहिरको खाने यो खाने त्यो खाने भन्छन्। यति कराउनु हुँदैन, फिलिक्क रुन्छे फेरि, त्यही पनि फकाइ फकाइ खुवाउँ भनेको। ऊ गइ अब कहाँ के को चाउचाउ हो, त्यो काँचो चाउचाउ खानु हुँदैन, नखा है। तँलाई रोटी खा भनेर यत्रो फकाउँदा पनि नहुने, टाउका माथि टेकेकी छेस् नि मेरो मायाले। ल हेर चाउचाउ पो लिएर आएकी रहेछ, यो खानु हुँदैन बा,
हे मलाई छोको मन पर्दैन भनिसके त।
चाउचाउ खानु हुँदैन के, यो दुध खा खोइ ले त यो ले भए ले चाउचाउ।
हे भने हाल्नु न क्या, मेरो हो क्या।
अहिले यसकी आमा आएर जात्रा गर्छ अहिले फेरि, चाउचाउ खानु हुँदैन।
लो लो म राखिदिन्छु त्यो।
नै भनेको त
लो भनेको टेर्नी भए पो। आमाले चाहिँ मलाई खाउला जस्तो गर्छे, आफू चाहिँ नातिनी भनेर हुरुक्क हुन्छु। यो भलो यो भरे खानु ल्यो, भरे अहिले म पकाइदिन्छु अनि खाउली।
नै भनेको छु, नछुनु है मलाई।
ल्यो यो दुध खाऊ अहिले। नछुनु पो भन्छ होइन, म के तँलाई छुनै
ए नातिनी त आइसकिछ त स्कुलबाट,
आइद ऊ खाजा खानु लागि।
भोकाएर आयो होला।
कहाँबाट आउनुभएको त?
म नि यसो गाउँ डुलेर आएको, मलाई पनि कस्तो भोक लागिरहेको
भोक लाग्यो?
छ।
रोटी बनाइदिएको थिएँ के रे, यतिखेर दुध पनि तताइदिएको थिएँ नातिनी स्कुलबाट आएर भोकाइ भनेर। खाँदै खान्न खाँदै खान्न म चाउचाउ खान्छु भन्छ। कति कर गरे कति कर गरे। अह यो रोटी र दुध हेर्दै हेरिने, लाउनु यही खानु, के छोएको पनि छैन उसले त।
किन नातिनी तिमीलाई?
यो दुध यदि मन तातो बनाएर म खाँदिनँ, तपाईँ खानु ल।
तिमी नि खाऊ न त,
भोक लाग्यो, यहाँ दुईवटा रोटी बनाइदिएको थिएँ, यसले खान्छे भनेर ऊ चाउचाउ ल्याएर बसेकी छे। मान्दिनँ, पर्दैन खानु न, तपाईँलाई भोक लाग्यो होला, खानु लु दुध र रोटी खानु।
खाऊ न खाऊ ल।
गुलियो बनाइदिएर झन् घिउमा पकाइदिएको नातिनीलाई भनेर ऊ चाउचाउ लिएर बसी।
बुढीको त
अलिकति तपाईँले खा भन्नु त, खान्छ कि नातिनीले?
नातिनी खाऊ न त, खानु लौ लौ ल तिमी खाऊ लौ।
म त खान्न।
ए लाउ ल खाऊ, थोरै खाऊ ल।
खानु के तपाईँलाई भोक, तपाईँलाई भोक लाग्यो नि त खानु भने।
तिमी नखाए म खान्न कि, अलिकति अलिकति खाऊ ल, खाऊ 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 ल, दुध पनि अलिकति थोरै खाऊ ल पिउ।
ल हेर हेर यिनीहरूको नाटक। यहीँ यो नातिनी छ, अलिकति लाज शरम छैन तिमीहरूलाई?
अनि के भन्नु खोज्यो बुहारी तिमीले?
हरे राम हरे राम, यो सौताले सासु भनेको त यो त सौताले नै हुँदो रहेछ के। मेरो छोरीलाई यस्तो यो चाउचाउको भरमा राखेर अनि उनीहरू स्वाद दुध र रोटी खान होइन, अलिकति लाज शर्म छैन तिमीहरूलाई भनेको के? बुहारी काममा गइछे, नातिनी स्कुलबाट आइछे, यस्ता चाउचाउ साउचाउ खुवाउन हुन्न, अस्ति भर्खरै पेट दुखो भनेर हस्पिटल लगेर लिएर आएको, बुद्धि छैन?
त्यत्तिकै कुरो नबुझिकन कराउँछ फेरि आएर। उसैको लागि बनाइदिएको मैले यो रोटी र यो दुध, उसले मर्रे खाना मानिन। कति कर गरेँ मैले, बाबा खाऊ, स्कुलबाट आएको भोक लागेको, बाहिरको चाउचाउ खानु हुँदैन, अहिले तेरो आमा आएर जात्रा गर्छ, जताबाट पनि मलाई नै नराम्रो देख्नुपर्छ होइन। सोध त छोरीलाई के गरेँ मैले?
बच्चाले खा भन्दा बित्तिकै त कसका छोराछोरीले खान्छन् र? फकाएर कसरी हुन्छ, खुवाउन जान्न पर्यो नि। यही चाउचाउमै खुवाए पनि यस्तो भुर्लुक्क उमालिदिएर खुवाएको भए के जान्थ्यो? केही जान्थ्यो?
छोरी तेरो छोरी मान्नु पर्यो नि, मैले कति उसको लागि बनाइदिएको। अनि बाउ चाहिँ उताबाट आएका, मलाई भोक लाग्यो भने नातिनीले रोटी खाइने के रे, अब तपाईँ खानु दुध र रोटी भनेर उहाँलाई दिएको।
सिधै नातिनीलाई किन दिने?
अनि उहाँ
हामीलाई हुस्सुर छ, मेरो नातिनी यसकी नातिनी उस्तै परे बुढेसकालमा मैले पाएर यो अंश खाने म छोरो पाइदिन्छु, ए मासिए नि मरे नि केही हुन्न, रोगी छ भनेर होला नि घिचेको।
कस्तो थुतुनो चलाउँछ र भाइ तपाईँको बुहारीले, यो एक गाँस रोटी खाएको पनि खाएको नखाइ बनाउँछ। म त
यस्तो बच्चाको घाँस मारेर खान मन लाग्ने कुकुरले गु खाए जस्तो गरेर, यस्तो बच्चाको घाँस मारेर यस्ताको भर परेर मैले कसरी छोडेर हिँड्ने के? बुहारी काममा गइछे, नातिनीलाई अस्ति भर्खरै हस्पिटल राखेर ल्याएका हुन्, यस्तो यस्तो चिज खान दिन हुन्न, फकाएर डुलाएर कसरी हुन्छ? बच्चा कसको बच्चाले खान्छ? ल खा भन्दा बित्तिकै कसकोले खान्छ?
के भने बुहारी तिमीले त्यस्तो जेन नहोला नि त्यसो।
कस्तो के भने नि सम्झाउनु तपाईँकी दुलैलाई।
अनि उसले नातिनीको स्याहार सुसार माया गरिरहेको छ तिमी नभए पनि।
माया यस्तो देखावटी माया दुनियाँ समाजको अगाडि मेरी नातिनी भनेर मुसार्ने, यस्तो अब आफ्नोले पाएको छोराछोरी त यत्रो हुर्काएर उता नाति नातिनी खेलाउने बेलामा पोइ खोजेर आउने जाबीले के को माया गर्थे मेरी छोरीलाई? आफ्नो खुललाई त माया गर्न नसक्नेले यसले मेरो छोराछोरीलाई माया गर्छ भनेर मैले विश्वास गर्छु?
उसले तिमीलाई हामीलाई आफूलाई भन्दा बढी माया गर्छ नातिनीलाई, नचाहिने कुरा बोल्ने।
गर्छे गर्छे कस्तो गर्छ यही खान्कीले छुट्टै हाल्यो नि आफूहरू स्वाद दुध रोटी त घिउ हालेर त्यस्तो चिल्लो बनाएर रोटी ग्वाम ग्वाम खान। मेरो यो बच्चा छोरीलाई बिचरा यस्तो चाउचाउको भरमा दिनभरि त्यो घाममा स्कुल उहाँ टाढा पुगेर आउँछ, त्यत्रो भारी झोला बोकेर आउँछ, घर आउँदाखेरि त अलिकति केही आर लाग्ने चिज खान पाए पो यो बिरामी हुन्थेन। यही आएर भित्रिएबाट मेरी छोरी झन् धेरै बिरामी हुन थालिछ।
तेरो घरमा त्यत्तिकै भित्रिन आएको होइन बुहारी, मलाई त्यसरी नभन्। तेरो पनि सासु बितेर ससुराले म एक्लो भएँ भनेर मलाई मागेर बिहे गरेको।
मागेर हामी गइएन माग्न, एउटा जाबो
अब तैँले बिहे गरेर ल्याउने होइन के रे, ल्याउने तेरो ससुराले हो। तेरो सासु हुँदा हुँदै म यहाँ घर भित्रिन आएको होइन, त्यसरी नभन् मलाई। तेरो छोरीलाई मैले धेरै ख्याल गरेको छु, धेरै हेरविचार गरेको छु मैले। ऊ आफै चाउचाउ खान्छु भनेर ऊ आफै खाएकी हो, यत्रो जवाफ नला। मेरो पनि दिल हो, मेरो पनि मन हो, रुन्छ मेरो पनि।
रुन्छ, त्यस्तो रुने, त्यस्तो मन रुने मन दुख्ने मान्छेले त बिहाको कुकुरले छोरछोरी छोडेर हिँडे जस्तो पोइ खोज्दै हिँड्ने होइन। आफ्नो घर व्यवहार छोराछोरी नाति नातिना सम्हालेर बसेको भए अहिले यस्तो वचन सुन्न पर्थ्यो?
यो बुढेसकालमा कसको के खाना आएको? म आफ्नै नाति नातिना सम्हालेको भए भइहाल्थ्यो।
के गर्न चुप लाएर बस्नुहुन्छ? यही गर्न लिएर आउनु भएको हो मलाई? यस्तो भन्दासम्म म त्यत्तिकै आएको तपाईँको।
यस्तो बच्चाको अगाडि उसले उसलाई दुध खुवाहा, उसले उसलाई दुध खुवाहा, यति कति शर्म त हुनपर्छ के मान्छेमा। के सिक्छ भोलि मेरी छोरीले, लु भन त।
अब उसले खान्न भने ससुरालाई दिएको, तेरो ससुरालाई यतिकिन तिमी खाऊ न भन्यो, आखिर लोग्ने स्वास्नी हुँदै हुन् के अरे? एक गाँस मैले खाएँ, के ठुलो गल्ती गरेँ के मैले?
अब लोग्ने स्वास्नी भनेर तिमीहरूको राजलीला नि मेरो छोरीलाई देखायो के जम्मै। मेरो छोरीको त संस्कारै यिनीहरूले त यस्तो बनाउने भयो, यति बिगारिदिने भयो मेरो यो नाबालक छोरीलाई। लाज मर्नु के सिक्ली यसले भनेको र म त यति टेन्सन भयो, यति टेन्सन भयो। हरे राम, यिनीहरूलाई त नमार्न मिल्ने न मर्न मिल्ने, म त के चाहिँ गर्ने होला खोइ।
सुन्यौ नि, यसको बानी व्यवहार यस्तै भएर मैले तिमीलाई बिहा गरेर लिएर आएको। यसले त
उसैको घर चाहिँ बस्न गए भए भइहाल्थ्यो नि।
दुनियाँ चाहिँ यसको भनाइ खाएर मैले चाहिँ एउटा गफ गर्ने साथी ल्याएको कि यो यस्तै कुरा बनाउँछु, यसको कुरा गरेर साथी छैन, तिमी आफ्नो हिसाबले हामी आफ्नो हिसाबले बाँच्ने रमाउने हो।
गफ गर्ने साथी। आऊ छोरी हिँड, के खाने भन त, रोटी बनाइदिन्छु खाऊ है बाबा। हुन्छ भनिछे त छोरीले, रोटी खाऊ है।
अहिले खान्न भने होइन र हजुरआमासँग
फकाए पो खान्छु भन्ने हो त, एक रनको ला खान्छस् कि खान्नेस् खा भन्ने, अनि कहाँ खान्छन् त्यस्तो भनेर बच्चाले।
उसले फकाइन,
यही चाउचाउै दिए पनि अलि उमालेर पकाएर दिएको भए चाहिँ तिम्रो के जान्थ्यो?
तेरो हात छ त जा भित्र गएर दे,
घिउ हालेर बिहानै एक गिलास दुध, दिउँसै बेलुका एक एक गिलास दुध घिचेको घिचै छौ। तागत त यत्रोको भयो होला, सुँगुर मोटाए जस्तो मोटाउँदै गयो आज आज भोलि भोलि। काम गर्न चाहिँ हात खुट्टा भाँचिए कि परान लान?
तेरो पनि त ज्यान त दुईजीको जस्तो भएर
म त गएको हो काम गर्न, आफ्नै स्वास्नी छोडेर बुहारी दुई जिउकी छ कि तिन जिउकी छ भन्दा हेर्दै हिँड्छौ त, आफैले बोकाए जस्तो गरेर के हो?
जे पनि नबोल है बुहारी, अहिले फेरि बुहारीसँग गाला पड्किने गरी दिनु पर्ला फेरि।
जे पनि नबोल, बुहारीसँग बोल्ने तमिज नभएको। आफ्नो स्वास्नीलाई दिए भयो के के दिने हो?
धेरै थुतुनो नचला के, तेरो घरमा त्यत्तिकै आएको होइन।
त्यत्तिकै आएकै हो यो बुढेसकालमा के खुन्न आएको त नि, त्यत्तिकै नआएको भए।
एउटा बुढेसकालमा सहारा उहाँले चाहिन्छ भन्यो, मैले चाहिन्छ भने आएँ, के बिराएर मैले?
कहीँ बिकी खान नसकेर कहीँ नबिकेर मुखा कालो मुसो दलेर कसो गरेर माइत आएर थेचिएर बसिरहेछ। नत्र भने त्यत्रा त्यत्रा छोरा भएको मान्छे कसको के खान, आफ्नो छोरासँग मजाले बस्छन्। पोइ पनि जिउँदैछ अरे यसको, यसै छोड्थ्यो यसको पोइले, यस्तै कुकुरको जस्तो बेहोरा भएर छोडेको। हिँड छोरी भित्र, यस्तो यस्तो खान हुन्न, बिरामी भएको होइन अस्ति भर्खरै, तैँले पनि अलि मम्मीलाई रोटी हालिदिनु, केही मकै भुटिदिनु भन्न सक्दिनँ? खालि यस्तो गर्छ यसले पनि। एकछिन यिनीहरूको भरमा छोडेर कहीँ जान नहुने भयो। न घर छोडेर बाहिर निस्केर काम गर्छन्, न घर बसेर मेरो छोरी गतिलो हेर्छन्। यस्तो यो हुन भएको र नभएको मलाई एउटै त छ के, भएको र नभएको। कस्तो दिनमा आएर हुल्लिन्छ के यो। आफ्नो बुढाबुढी मान्छे त अलि नाति नातिलाई के हुन्छ कसो हुन्छ खुवाउन के पर्छ होस नभएको गोरु बुद्धि भएको आइमै। हुन त बुद्धि भएको भए किन आफ्नो छोराछोरी छोडेर यो बुढेसकालमा पहिला आउँथे? बुद्धि नै नभएर त आइकी हो।
तेरै छ बुद्धि, तेरै छ होस नगुमेको, काहीँ नगई यस्ती त रहेछ बुहारी।
तिमी नभएको भए म यो घरमा नबस्ने नै हुन्थ्यो।
त्यतिखेर त मैले यो नातिनीलाई अहिले तपाईँले देखा भए दङ पर्नुहुन्थ्यो, रोटी खाने भनेर ल्याएर बनाएर खाना नि भनेर मैले कति गरेँ, अहिले ल्याएर ऊ कस्तो गरेँ मलाई, मैले गरेको देख्दै देख्दिनँ।
कहाँ देख्छ यसले?
यसको सासु हुँदा हुँदै आएको हो र म सौतेनी बुहारी त परी कहाँबाट गतिलो हुन्थी?
अनि पहिला त म नि छोरा बुहारी भनेर नाति नातिना भनेर चुप लाएर बसेको थिएँ नि, यसले वाक्क दिक्क लगाएर एउटा पानी पनि खान नदिए भएर मैले तिमीसँग बिहा गरेर लिएर आएको। देख्यौ?
खै के गरे टिकी खानु र राक्षसनी रहेछ बुहारी। खै कि खै कि मैले उसको छोरीलाई स्कुलबाट आउँदा बित्तिकै खाजा बनाएर ल्याइदिएकै हो, खा भनेकै हो, दुध तताएर ल्याइदिएकै हो, त्यहाँभन्दा मैले के गर्ने हो र?
होस् होस्, नातिनीले गर्दा घर रमाइलो भएकै छ, त्यो बेसी सोचोस्।
हुन त हो मेरै नातिनी हो क्या अरे, माया त लाग्छ बच्चासित, के दुश्मनी भएर बुहारी अलि त्यस्तो छ।
गुनु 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 मेरा कुरा काटेर नबस, बिहानबाट घिचेर 10 थरी चिया घिचेर यी भाँडा यस्तो गरेर खाउ, माझ आऊ यो।
अब आएपछि काम गइहाल्छ,
कसले माझ दिन्छ? घिच्ने गिलास जति लगाएर भित्र थुपार्ने गोठालो हो म यो घरको, गोठको काम मै भ्याउ, खेतको काम मै भ्याउ, घरको काम मै भ्याउ, दिनभरि के गरेर बसेको? अहिले चाउचाउ पकाइदिन्छु भनेर कराई हेर्दा कराई जुठै छ, गिलास जुठै छ, खुरुखुरु माझ हो। बुहारी कोही कच्ची खाना आफ्नो खुनको बुहारीलाई हो कच्चाएर खुवाउने, बुढेसकालमा पहिला आउने अनि एउटाले छोरो हुर्का दुःख गरेको मान्छे मरेर गएको अनि तिमी आएर कजाउन खाम्ला भनी सोचिछौ? आफ्नै घर जाने, आफ्नै छोरा बुहारीलाई कजाउने।
पागल भइसक्यो क्या हो?
पागल पागल, धेरै रिस नउठाऊ है बुवा मलाई। ससुरो भनेर सम्मानै गरेछु, अपमान गर्नु नपरोस्।
तँलाई नि बुहारी राम्रै गरेको छ नि,
खै के हो के हो, कस्तो लाग्यो, कस्तो झ्याउ भयो यस्तरी त।
किन त्यसो व्यवहार देखाउँछस्?
तपाईँ पनि अलि उ गर्नुहुन्छ कि यस्तो के गरी मलाई यस्तै गर्नु लिएर आउनुभएको, कस्तो मलाई नराम्रो लाग्यो।
मैले गरेँ होइन नि त।
कस्तो छ त अनि
अब हामी आफू आफू रमाउने हो भने त्यो कराइरहन्छ, बोलाउँछ, बस्छ, खान्छ, के भयो त्यसो?
के हो के हो, अब सकेको काम गरेकै छु।
अहिले दिन हेरौँ न यसको विचार के रहेछ।
त्यसको छोरीलाई स्कुल पुऱ्याउने, ल्याउने, आउने, खाजा बनाउने, खुवाउने, ए म त नोकरै जतिको गरेको छु। एक गाँस एउटा जाबो एक गाँस रोटी खान लगाएको थिएँ, यस्तो गरी यस्तो के गर्ने,
एक दिन आउँछ के यसलाई पछुतो लाग्ने दिन एक दिन आउँछ।
खोइ के ला,
यत्रो गरेको कुरा यसले नदेखि भगवान्ले देखाएको छ नि त।
खोइ के आउला र। म त अब के गर्नु, अहिले नराम्रो गरे पनि मेरो बुहारी नै हो, नानातिना नै हुन्। होस् अब आइहालेँ तपाईँसँग, बुद्धि बिग्रेर आएँ कि बुद्धि सप्रेर आएँ, के गरी आएँ के अरे। अब होस्,
अब कति कराउली, बढी करायो एक दुई महिना कराउली, अनि त्यो पनि थाक्छ, अनि त्यसले गरेको गुण पनि त देख्छ नि। अब अहिले एकछिन बैगुन देखेर भयो र टेन्सन लिनु पर्दैन। अब जति विधि धेरै निखोजे निखोजे गऱ्यो भने जम्मै अंश मेरो नाममा छ, सम्पत्ति जम्मै, त्यसलाई एउटा चिनको पनि दिन्न म।
त्यस्तो गर्नु त हुँदैन बुढा, आफ्नै बुहारी हो, थोरै धेरै त दिनुपर्छ। छोडिदिनु यिनी कुरा, के गर्ने, मेरो भाग्यमा यस्तै थियो, मैले बिहोर्नु पऱ्यो, बिहोर्छु। हिँड्नु जाऊँ भित्र।
तिम्रो लागि त म छँदैछु नि त, के को टेन्सन लिएको त?
कहिलेकाहीँ त साह्रै मन दुख्छ बुढा, चित्त दुख्छ, कस्तोमा हाम फालेर आएँ, के भयो यस्तो, किन यस्तो गर्छे, मैले राम्रो गर्न खोज्दा खोज्दै पनि किन मलाई यस्तो व्यवहार देखाउँछे, मैले के गल्ती गरेको छु र? तपाईँको श्रीमती हुँदा हुँदै आएको होइन क्यारे, मेरो श्रीमती बितेर गयो, मलाई पनि एउटा जीवनसाथी चाहिएको छ, यसो बुढेसकालमा तातो चिसो बनाएर खुवाउने भन्नुभयो, ल न त मेरो पनि घरबार बिग्रेर बसेको थिएँ, ल न त भनेर आएँ, मैले के गल्ती गरेर?
गरेको छैन, ल मन नदुख भयो। अब जति कन्फर्म गरे पनि त्यस्तै हो, हिँडभित्र।
जाउँ हिँड्नु, त्यही तपाईँको मायाले अब के गर्नु, अड्डिनु पर्यो।
लिनु पानी खानु बुढा।
तिर्खा लागिरहेको थियो,
गर्मी अस्ताउने बेलाको घाम पनि कति चर्को के होइन।
गर्मी बढ्यो नि त।
अनि अफिसबाट चाँडै आउनुभयो आज?
चाँडै आएँ, काम पनि त्यति राम्रो चलिरहेको छैन,
अब सधैँ काम कहाँ राम्रो चल्छ र,
दिक्क लाग्छ, काम पनि राम्रो चलिरहेको छैन, त्यही भएर अनि आज अलिक चाँडै अफिसमा बिदा मागेर हिँडेर आएको।
कहिले राम्रो कहिले नराम्रो भन्ने त भइ नै हाल्छ, त्यसमा त के टेन्सन मान्ने हो र। यहाँ म त घरको अर्को कुराले यहाँ टेन्सन दिक्क दाक्की भएको छु भने।
किन के भयो त्यस्तो र?
घर गरम बाहिर हुन्न, बाहिर गरम घर हुन्न। अब आजको कुरा गर्न पर्दाखेरि अब घाँस काट्न गएको थिएँ, छोरी आइपुग्ने बेलामा म आइपुग्न पाएन। अनि त्यही नि हतार हतार गरेर म आइहालेँ उ गरेर। अनि र त यहाँ उ गर्दाखेरि त घर आउँदाखेरि त बा र आमाले गिलासमा दुध लिएर बाले आमालाई खुवाउँदै रोटी उ गरेर खाँदै हाम्री छोरीलाई त चाउचाउ काँचो चाउचाउ दिएका। छोरी त्यहाँ एक छेउमा टुप्लुक्क टुरा टुरी जस्तो गरेर चाउचाउ खाएर बसेछ। बा आमा यहाँ ए 16-17 वर्षले जस्तो रोमान्टिक गरेर बसेछन्। यस्तो गरेर म कति टेन्सन लिएर हिँड्ने के, न आफ्नो सासू ए खुनको भयो भने माया गर्ने रहेछन्, यता अब सौताने सासूले गत्तिलो नगर्ने रहेछन्। छुट्टिएर बसौँ भने जस्तो लागेको कि म त भाइलाई नि बोलाऊँ, भाइले नि आफ्नो अंश स्याहार्छन् बस्छन्, हामी नि आफ्नो अंश स्याहारौँ। बा आमालाई भरुवा के राख्ने हुन्, बाले अब राख्छन् झिझो सधैँको।
ठिकै छ नि त, म त अफिस जान्छु, म त्यस्तो खासै घरको व्यवहारहरू के के कसो म देख्थिनँ। नानीलाई पनि त चाउचाउ चाहिँ दिनु हुँदैन थियो, बरु यसो भुटेर पकाएर दिएको भए हुन्थ्यो।
मैले त्यही भनेको उल्टो मुख मुखै लाउने हो, मैले दिएकै थिएँ अरे। अब त बच्चा मान्छेले खा भन्दा बित्तिकै त कहाँ खान्छन् र, मायाले हुन्छ कि गाली गरेर हुन्छ कि खुवाए पो खाने हुन् बच्चाले। उनीहरू त फेरि अन्त के सिक्छ हाम्रो छोरीले संस्कार लु भन्नु त। त्यो छोरीको अगाडि तपाईँ र म बोल्न पनि अलि अप्ठ्यारो माने जस्तो गर्छौँ, केही नेगेटिभ हुने हो कि आजभोलिका बच्चा बुझ्ने भइसक्यो, मोबाइल हेरेर दुनियाँ नराम्रा कुराहरू सिकेछन्, केही सिक्ने हो कि, कति टेन्सन छ हामीलाई।
अब त बुझ्ने भइसकेको छ अरे।
उनी त ए अँगालो हालेर दुध उसले गिलासबाट खुवाएर त्यस्तो विचित्र हाम्रो छोरीको अगाडि गएर बसेर गर्छन्।
ठिकै छ। अब तिमीलाई त्यस्तो लाग्छ भनेदेखि अब मलाई त केही पनि थाहा छैन, त्यस्तो लाग्छ भनेदेखि भाइलाई पनि बोलाऊँ न त, अब छुट्टिएरै बस्यो भने पनि बसौँला, सबै आफ्नो आफ्नो व्यवहार गरेर खाउँला, के छ त।
भाइ अँ के छ त्यही त, तुरुन्तै भाइलाई बोलाइहाल्नु, भाइलाई बोलाएर अनि तुरुन्तै छुट्टिहालौँ, छुट्टेपछि आनन्द हुन्छ। ए झिझो यो दुनियाँभरको कहिलेको के कहिलेको के, न छोरीलाई गतिलो संस्कार हुने भयो न हामीलाई मेरो ज्यानलाई सुख। यत्रा जान्छन् भनेपछि त्यही अनुसारको खेतीपाती गर्नु पर्यो। हामी तिनवटा बुढाबुढीलाई खाना पुग्ने त मैले त मजाले गर्छु, वर्षभरि बेसाउन पर्दैन।
अब हाम्रो बा आमा पनि अब कान्छी आमा भर्खर अब 2-4 वर्ष पछि ल्याएको बालाई अब माया मोह बढ्दै गएको होला नि त, के भन्नु।
के को माया म बन्नु, लाज शर्म नभएका नटिक्नलाई हो कि के हो कुन्नी। पहिला आमालाई त फेरि ठिकै छ गर्थे होइन त, अहिले फेरि उनी के भएको मर्ने बेला।
जे होस् छोड्दै बेसी उ त नगर, अब जे होस् अब भाइ आएपछि छुटेरै बसौँला नि त, के भएर।
बोलाइहाल्छु म तुरुन्तै, भोलि नै बोलाउँछु। हुन्छ ल, घाम अस्ताउने बेला भयो, छोरी निदाउँछ, म भात पकाउँछु है।
त्यो खाना ल अनि खाना बनाएर खाउँला ल।
तपाईँ नि फ्रेस हुनु गर्नु, अहिले फेरि छोरी निदाउँछ। बा आमा खै आजभोलि त बा त इभिनिङ वाक रे, इभिनिङ वाक जाने भनेर बुढाबुढी निस्केर गएछन्।
कता गइन् त्यो छोरी?
अब कति बेला आउने हुन्, बिहान मर्निङ वाक जाने रे, साँझ परेपछि इभिनिङ वाक जाने रे, दिनभरि कुनै के के बस्ने रे, यहाँ के जाति गर्ने रे, उल्कै पो छ त उल्का पनि यहाँ।
ल छोडिदेऊ भने त छोडिदेऊ हो, ऊ बुढेसकालको माया अब जात्रै हुने गर्ने भयो।
खै जात्रै मर्ने बेला कुन्नी हरियो काँक्रो टिक्नलाई हो कि नटिक्नलाई हो कुन्नी जाताबित्ती गरेर ल ल लुगा फेर्नु।
ल ल ल
महिमा
कता गइन् छोरी?
खै कता पछि माथि पढिछ अलि होमवर्क सक है महिमा, यहाँ खाना पकाउँछु म अब। बर्खा लाग्यो अब, यी हिँडीमा घाँस, आँगनमा घाँस, सबैतिर घाँसै घाँस पलाउँछ। त्यता दैलो पुसिहाल्न पर्यो, घाम झुल्किसक्यो। कान्छालाई नि खै बिहानै आउनु है कान्छा भनेर फोन गरेको, अहिलेसम्म आउनुन्। त्यहाँ चाहिँ गएँ।
सुन्ता होइन, घाँस काट्न जाने होइन?
अब कति चाँडै उठेर घर धन्दा सकेर घाँस काट्न हिँडे त।
अनि के तिमीले यतिखेरसम्म केही गरेको छैन?
म त
मैले त बिहानै उठेको त।
भर्खर दैलो पोत्दैछु, त्यही पनि आज म त जान्न भए घाँस काट्न जाऊ।
अनि तिमीले हिजो किन भनिनौ? म यत्रो बाटो हिँडेर आएँ, हेर त म कति गाह्रोसँग आएँ, तिमी जान्छौ भनेर आएको, नत्र म ऊ पल्लो बाटो जान्थेँ। हेर त।
अब हिजोको कुरा के थियो, आजको कुरा के भयो, अब यहाँ मान्छेको यहाँ कत्रो टेन्सनको कुरा।
होइन, काम त चाँडै सक्नुपर्छ त है।
अब सासू बन्न नखोज तिमी, फेरि मेरो सासू जस्तो बन्न नखोज, गाउँले हौ जेठानी परे पनि के अरे जान्न के म त आज त मेरो त घर थुप्रो छ काम छ, जाऊ।
अनि तिमीले हिजै भने भए म यत्रो बाटो दुःख पाउँदैन थिएँ नि सुनिता। कस्तो तिमीले गल्ती गर्यौ हेर त।
अब हिजो त्यस बेलाका कुरा, अब अहिलेसम्म एउटै कुरा हुन्छ, यहाँ घर अर्को काम परेपछि अब तिमीलाई भनेछु भनेर जाम म घाँस काट्न।
हेर, अनि म अब एक्लै जान्छु त घाँस काट्न, फेरि त्यो वनको बाटो छ हेर त। तिमीले नभनेको भए म त्यो बारीतिर यसो घाँस काटेर आउँथेँ।
ल अब गएर बारीतिर काट, मेरो त यहाँ अरू अनेक काम छ न, मलाई टेन्सन नदेऊ ल।
कस्तो छुच्ची मान्छे भाइ, म त छक्क परेँ। यस्तो गर्ने हो भन्ने थाहा पाएको भए यीसँग म सल्लाह गर्ने थिइनँ, म आफ्नै अरू नै साथी लिएर जाने थिएँ।
अब गए भएको साथी लिएर कहाँ कहाँ जाने हो,
यति बेरसम्म घर पनि पुछ्या छैन बा, कस्तो मान्छे होला। यस्तो मान्छेको सङ्गत गरेर मैले चाहिँ राम्रो हुँदैन।
जाउन त नगर कोन छ, मैले मेरो दैलोमा बिहान बिहानै कुत मुख क्याच्च मुख किचाएर सङ्गत गर्न आऊ भनेछु र।
अनि तिमीले नबोलाएको भए म आउने थिइनँ त, म पनि पल्लै बाटो जाने थिएँ त। अनि तिमीले बोलाएर आएँ त।
ए मैले त एकचोटि मात्रै भने कि मे जाम्ला है भनेर भने कि कुकुर नि चे चे नभनी आउन, तिमी चाहिँ एकचोटि जाम्ला भन्दा बित्तिकै तुरुन्तै मेरो दैलोमा आम्ने।
ए बाबा आउनु पर्यो, तिमीलाई आइज भने यस्तो आउनु पर्यो, नत्र म के काम नपाएको भए पल्लो घरमा पनि जान्थेँ, त्यो घरमा पनि जान्थेँ, तिम्रो घरमा मात्रै आउँथेँ। तिमीले हिजो सल्लाह गर्यौ र पो आएको त।
अब ए तिमी त कस्तो डिप्रेसित महिला जस्तो रहेछौ, तिमीले त डिप्रेसन भयो क्या हो, एउटा यत्रो कमिला जत्रो कुरालाई निउ खोजेर तिललाई पहाड बनाउने आइमै।
आफै डिप्रेसन त तिमी भएको हो थाहा छ? अर्कालाई बोलाएर अनि यतिखेर यतिखेर घर पुस्ने मान्छे डिप्रेसन नहुने। म घाँस काट सारा काम सकेर अनिखेर म घाँस काट्न जाउँ भनेर तिमीसँग आउँदाखेरि म डिप्रेसन हुने है।
अनि किन निउ खोजिहौ त नि तिमी मसँग निउ खोज्न आए जस्तो पो गर्छौ तिमी त।
ओहो कस्तो मजाको कुरा गरिरहेछौ है। ल तिमीले बोलाएर आएको भए म त्यत्तिकै आएँ होला त।
ए ल मैले बोलाएँ त नि, ठुलै गल्ती गरेछु, मलाई माफ गरिदेऊ ल, अहिलेलाई जाऊ तिमी मेरो दैलोमा बिहान बिहान आएर नबाच।
अह म त हेर न वनको बाटो म कसरी घाँस काट्न जाउँ भन न। तिमी जान्नौ भने म कसरी जाउँ त? अब अर्को साथीलाई भनौँ भने पनि त्यही सुनितालाई भनेकै थिइस् नि, जाए त एक्लै जान भनिहाल्छन्, त्यसैलाई लिएर जा भन्छन्।
के
म के गरौँ भन त तिमी?
मर गएर त्यही डोरी लिएर आएछौ झुन्डेर मर जाऊ, हिजो मर्नु कुरा
ल त्यसो नगर, तिमी मर एकचोटि हेर, मलाई मर्न नलगाऊ, तिमी मर।
किन निउ खोजी,
म त यत्रो बाटो आएँ, म कसरी मर्छु, तिमी मर न। मैले डोरी ल्याएको छु, तिमी झुन्ड्यौ एकचोटि। ल
कस्तो कुरा गर्ने नि, किन निउ खोजिछौ, जाऊ के तिमी।
अझ मैले त दुइटी खाउँला भनेर चाउचाउ किनौँला भनेर पैसासम्म खल्तीमा बोकेर आएको थिएँ। तिमी यस्तो धोकेबाज हौली भन्ने त मैले त एक पल सोचेको थिइनँ।
कस्तो
कस्तो धोकेबाज रहेछौ तिमी त, कस्तो।
कति पछि परेको, त्यति त अब घाँस काट्न जान्छु भन्दा पनि मैले के तिमीलाई अंशै दिन्छु भने जस्तो कुरा पो गर्छौ तिमी त।
अनि अंशभन्दा पनि ठुलो हो नानी यो त। यस्तो कुरो अर्कालाई यसरी धोका चाहिँ तिमी नदेऊ।
छ्या यस्तो
हेर म कति गरेर आएको छु उहाँदेखि, कस्तो मान्छेको फेला परेको। हेर हुँदैन भनेमा म जान्न भनेमा म यसरी आउँथेँ।
मान्छे मारे जस्तो पो पछि पर्छ।
लु बस तिमी, आजदेखि उपरान्त कहिल्यै पनि तिम्रो घरमा म तिमीलाई लिएर जान्छु भनेर कहिल्यै पनि आउँदिनँ। तिमी अरूलाई पनि नझुक्याउ है, मलाई जस्तो अरूलाई नझुक्याउ। मैले त धोका पाएँ पाएँ, म जस्तो सोझो मान्छेले अरूले कसैले धोका नपाउन् तिम्रो। ल बस, यस्तै गरेर दिनभरि ढोका पोतेर बस के।
छ्या मैले त जात्ताबित्ती ठुलै मान्छे नै मारे जस्तो अपराध गरे जस्तो पो गर्छ भाइ यो आइमी त। के अचम्म के हो, हिजो घाँस काट्न जाम्ला है भन्दा हुन्छ जाम्ला त नि त्यति के बोल्दै थिएँ, यसले त भौलाइले जस्तो पो गर्छ। छ्या अचम्मै परे म त, के गर्ने। उफ बुढा नि किन आएनन् खै, देवर नि आउन्नन्, दैलो पोतिहालेको रे। अब अरू काम अलि बारमा गर्नु पर्ला।
सुनिता, ए सुनिता,
हजुर
यता आउने कहाँ गयो?
काम सकेर आउनुभयो गोठको?
अँ सकेँ, सबै सकेर घाँस सास सबै हालिदिएर पराल हालिदिएर पानी खुवाएर गरेर आएँ।
घाँस नि हालिदिनु भयो होला नि। ल ल बस्नु। खै कान्छालाई मैले हिजो झन् बेलैमा आउनु भनेको अहिलेसम्म आउनुहुन्न।
ढुक्क भयो। आइपुगेको छैन अहिलेसम्म?
छैन यसो फोन हान्नु त।
फोन हानौँ न त।
म त लसुन ल्याएर राखेको थिएँ, कहाँ राखेको थिएँ, राखेको। फोन हान्नु त हान्नु।
ल ल ल।
ओके आमा बा त अघि बिहानै उठेर इभिनिङ वाक के अरे इभिनिङ वाक अरे मर्निङ वाक जाने भनेर अनि गयो।
अनि किन अनि के केही भनिदियो क्या तिमीले?
केही भने छैन, त्यही मर्निङ वाक गएका के अरे, अनि मर्निङ वाक गएको भएर उ गरेँ।
ए
कान्छालाई के फोन लागेन।
फोनै लागेन
मेरो फेरि अर्कोतिरको दिमाग खराब, सुन्नु न गाँठे त्यो ऊ आयो कि के त तल कि रेणुके आएर भाइ हिजो यसो कुरा हुँदाखेरि हुन्छ ल भोलि जङ्गल जाम्ला त नि के भनिदिए थिएँ उसले त।
किन? अँ
ल तैँले मलाई धोका दिइस् रे, यो यता घरको आफ्नो दुनियाँभरको टेन्सन छ, उता उसले झन् अर्को दिमाग खाइछ भने कस्तो पागल जस्तो रहेछ।
अलि एकरो एकरो टाइपको छ नि त।
अँ के बोली नै बन्द नगर, गाली गरिछ गाली गरिछ भाइ, म त कता ऋणै खाएँ त्यसको, के मान्छे नै मारेर ल्याएँ कि भन्ने जस्तो पो पार्छ तपाईँ।
अनि गयो सँगै कि?
कहाँ गएको भए कहाँ यहाँ हुन्थ्यो र, गएन नि रिसेर अब हटा कसैलाई धोका नदेऊ, अरेको त मायामै धोका दिए भने जस्तो गरेर भाइ
ए भनेपछि तिमी नगएपछि गएन होला घरतिर फर्केर।
गएँ। खै कता गएन हेरेन म त, खै कान्छा किन आएनन् त नि,
खोइ एकचोटि फोन लगाउँछु नि।
के फोन उठाएनन्?
खोइ फोनै उठाएन भाइले, किन हो?
ए दाइ म आइसकेँ।
ए भाइलाई मैले फोन गर्न लागिरहेको थिएँ।
दाइ दर्शन
ल भाग्यमानी हुनु गाडी।
भाउजू नमस्कार।
नमस्ते नमस्ते बाबु, बिहानै आउनु है भनेको।
इमर्जेन्सी बोलाउनु भयो त?
अब इमर्जेन्सी नै छ, इमर्जेन्सी नबोलाएर के गर्ने?
के कुराहरू त्यस्तो इमर्जेन्सी बोलाउने? मोबाइल त मैले उहाँ ब्याट्री सिद्धेर चार्जमा हालेर छोडिदिएछु, उही मोबाइल पनि ल्याएन।
खै त्यो कुरा त भाउजूलाई पनि थाहा छ के के किन हो।
अब अलि समय लाग्ला, के को मोबाइल नलिएर आएको हो त नि, यहाँ काम त्यस्तै छ यहाँ।
कहाँ उहाँ जबमा छुट्टी नदिएर म त अफिसबाट एकैछिनलाई टाइम मिलाम।
ल आमा कान्छो छोरो पो आएछ
आमा ढोक गरे दर्शन
लो कान्छा आइपुगेछ त कान्छा।
त।
दर्शन बाबा
दर्शन बाबु के छ अहिले कान्छा?
भर्खरै आइपुग्यो ल।
ठिकै छ बाबा,
ए हामी त यसो बिहान उठेर मर्निङ वाक गरेको, ऊ खेतबाट उहाँ लोसुन पनि लिएर आयो, दाल झान्ने थिएन।
ए
लु
राम्रो त नि, अनि स्वास्थ्यको लागि राम्रो हुन्छ। मर्निङ वाक त हिँड्न पर्यो नि बाबा,
ल थाहै नदिकन पो आएछ त कान्छो त।
यो हरियो लसुन चाहिँ किन मासेको?
अब घरमा दाल झान्ने थिएन, अनि उतैबाट आउँदाखेरि अलिकति बिहान उठेर मर्निङ वाक गएको थियो, अनि अलिकति लिएर आएको।
रोप्न पो हात भाँचियो हन्, बाली मास्न त फेरि एक नम्बर अगाडि हो नि।
अब
कान्छो त कति हिरो भएर आएछ काठमाडौँबाट त।
त्यस्तो किन भन्नुहुन्छ? के गर्नु बाबा, अब जबले छुट्टी त
उखाल्ने बेला त भएको रहेछ मसिनो त छ।
अनि
थिएन, यहाँ हतार हतार फोन गरेर बोलाउनु भयो दाइ भाउजूले। के कुरा हो कुन्नी, मैले नि बुझेको छैन के कुरा हो र बाबा।
अब बालाई के थाहा र, बालाई के थाहा हुन्छ र के थाहा छ र?
त्यो थाहै छैन किन बोलाइ मलाई भन्दा नि भन्नु बुहारीले।
अब बुढेसकालमा ल्याएको स्वास्नी स्याहार्दै ठिकै छ। अब क्लियर कुरा गर्नु पर्दाखेरि चाहिँ अब भएको सम्पत्ति नि भाग लगाम, यो घर नि कति कतिवटा कोठा कसरी मिलाएर बस्ने त्यो पनि भाग लगाम, आफ्नो गरेर छुट्टिएर बसौँ हेर्नु कान्छ, हजुरले आफ्नो अंश आफै स्याहार्नु। अब बिहा गरेर ल्या।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ कि भाउजू, मैले बिहा गरेको छु र छुट्टिने?
ए तपाईँले बिहा नगरुन्जेलसम्म चाहिँ के मैले ठेक्का लिएछु यो घरको?
त्यस्तो कुरा त होइन नि दाइ, के चाहिँ असर भयो र मैले चाहिँ के गरेको छु र तपाईँहरूलाई?
तपाईँले त केही गर्नु भएको छैन। तर यहाँ कुरो केबाट बिग्रो भन्दा म यत्रा जानलाई खानको लागि म चार चौरास गरेर खेतको काम नि म एक्लैले गर्नु छ, बारीको काम नि म एक्लैले गर्नु छ, गाई पालन नि मैले गर्नु छ। यहाँ घरमा आमा मेरो छोरी स्कुल जान्छ, दिनभरि स्कुल जान्छ, बिहान म आफैले खुवाएर पठाउने हो। बेलुका आउँदाखेरि आमाले यहाँ कहिले चाउचाउमा भुलाउने त त्यत्रो मेरो नानीलाई बिचरा कहिले देखुन् केमा भुलाउने।
त्यस्तो झिना मसिना कुरामा ऊ गरेर छुट्टिने नै कुरासम्म त किन पुग्नुभयो त भाउजू?
मैले जब यत्रो पसिना बगाएर दुःख गरेको के अर्थ लाग्यो त?
यस्तो कुरा के गर्नु भएको भने?
जब कि मेरी छोरीले एक छाक मिठो पनि खान पाउने भने हाम्रा बुढाबुढीले यत्रो दुःख गरेको के अर्थ लाग्यो बुढा? ल भन त।
एक गाउँ समाजमा पारी वीरेसँग मैले बारम्बार फोन गर्छु, मेसेजमा कुरा हुन्छ, ए तेरो सानी आमा त यस्तो राम्रो कान्छी आमा सौतेनी आमा भए पनि ती भाइ दाई भाउजूलाई अनि ऊ तिम्रो चाहिँ भतिजीलाई यस्तो राम्रो गर्नुहुन्छ, बहुत केयर गर्नुहुन्छ, खानपानदेखि लिएर सबैमा हेर्नुहुन्छ।
ए कस्तो
बिहान आजभोलि त बुढाबुढी भएर टक्क मर्निङ वाक इभिनिङ वाक हिँड्नुहुन्छ, कस्तो राम्रो मिलेछ परिवार तिमीहरूको त, आमा बितेर गए पनि आमाको ठाउँमा आमा आए भनेर भन्छ त वीरेले।
बिरेले र भसिरेले सेरेले जेलले भने नि मलाई थाहा मेरो छोरीको कस्तो कन्डिसन छ भन्ने कुरा मेरो खुद आँखाले देखेछ। ए बुढाबुढी ल 15 56 पारेर एउटाले अर्कोलाई दुध खुवाखान, अर्कोले अर्कोलाई रोटी खुवाखान, घिन मनु गरेर मेरो छोरी त्यहाँ बसेर चाउचाउ खाइछ, काँचो चाउचाउ कचा कचा बिचरा त केटाकेटीले खाछ, यिनीहरूको मन खान्न। त्यस्तो हुँदा पनि म चाहिँ मेरो छोरीलाई जताबिति दुःख भयो, बरु छुट्टिएर एक सरो भएपछि कोही नि छैनन् केही नि छैनन् भन्ने हुन्छ। यो भर नभए जस्तो हुन भन्दा बरु नभएकै राम्रो, छुट्टीमा म त सक्दैन।
भाउजूले जे भने एकदम सही कुरा गरिरहेको छ भाइ, तपाईँ बुझ्ने कोसिस गर। त पनि बिहे गरेको छैन, यदि त एक्लै बस्नुभन्दा हामीसँगै दाजुभाइ बस्नु, दाजुभाउसँगै बस्दा पनि त भइगयो नि त।
दाइ यार मैले त्यस्तो कुरा होइन नि त दाइ, म तपाईँहरूसँग बस्छु त आमा बाउलाई छोडेर। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ क्या दाइ?
बस्नु आमा बाउसँग
होइन,
आजसम्म हुन त छुट्टिन भोलि छुट्टी नै पर्छ, त्यो कुरा एउटा कुरा होला, तर मैले विवाह गरेको छैन, मैले विवाह नगरुन्जेलसम्म त आमा बुवा नि बुढो पाको भइसक्नु भयो, यसो आमा बुवालाई पनि तातो पानी चिसो पानी कहिलेकाहीँ ऊ आमा बुवाको भर तिमीहरूलाई, तिमीहरूको भर आमा बालाई, त्यो हो नि त दाइ।
त्यो त हुन त हो के अरे, तैपनि अब आमालाई तातो पिरो यसो चिसो तातो खानको लागि त अनि आमालाई पनि त बिहा गरिदिएको छ नि त यत्रो वर्षपछि।
बालाई बिहा गर्दै जब बुहारीले नै तातो चिसो गरेर खाना दिन पर्छ भने यो बुढेसकालमा स्वास्नी किन ल्याएको?
भाउजूले एकदम सही कुरा गरेको छ त। अब
हेर जेठा, तेरो छोरी हामीले कति माया गर्छौँ, यो पनि जोइटिङ्रे भएछ।
कस्तो कुरा गर्नु
के गर्छौ भन्ने त मैले मेरो आँखाले देखेको छु कि मेरो महिमालाई।
बुहारीले ससुराको अनि कस्तो कुरा गर्नुहुन्छ क्या भाउजू? बुहारीले सासूको ठाउँ गर्न सक्छ त? आमा बित्नुभयो, अब स्वर्गलोक जानुभयो, उहाँलाई एउटा चाहिँ हामीले पुज्ने खाने कुरा हो। अब आमाको ठाउँमा आमा आउनु भएको छ, त्यस्तो त नभन्नु न। आमाको नि व्यवहार राम्रो छ, मलाई नि बोल्दी चाली राम्रै गर्नुहुन्छ, सबै कुराहरू ठिकै छ त।
ल के तपाईँलाई राम्रो छ त तपाईँ आमालाई स्याहारेर बस्नु न त। तपाईँहरू एक अंश लाउनु, 3 अंश लगाम, 2 अंश तपाईँहरू खानु, एक अंश हामी खान्छौँ।
म यो कुरामा छैन बाबा, अब हजुरले के गर्ने हो विचार गर्नुहोस्। अब म त अब मलाई मतलब छैन यो कुराको।
किन मतलब हुन्छ त? न यिनीहरूलाई पाल्न परे ह, बाहिर बाहिर हिँडेको मान्छे नमरेपछि पोल दिम्ला भन्ने कुराको पिर छ। यहाँ मरिगयो भने लास गर्न दिने हामीलाई नै हो।
अब तपाईँको नाममा छ बाबा सम्पत्तिभरि, उहाँले दुनियाँ कुरा भाउजूले चपाउनु भएको छ, दाइले पनि अब कुरा त्यस्तै सुन्नुहुन्छ, मैले केही बुझ्दिनँ। अब तपाईँहरूले छुट्याएर पठाउनुहुन्छ भने नि पठाउनुहोस् बाबा, होइन भने अब एक अंश नदिनुहोस्, कसरी छुट्टिनु रहेछन् छुट्टिउन् दाइ भाउजू पनि।
होइन होइन, त्यो भनेर कहाँ हुन्छ भाइ, तै
यिनीहरूको नाममा पास गरेर दिन्न, यिनीहरूको नाममा पास गरेर दिन्न कान्छा मैले।
मलाई मतलब छैन है दाइ, अब तपाईँहरूको कुरा मलाई मन परेन।
हाम्रो अधिकारको कुरा हो, पास गरिदिने भन्दा सुख पाइन्छ?
हामी
के अधिकार कहाँ छ अधिकार?
के को न अधिकार? कसले भने छैन भनेर?
बाउको सम्पत्ति हो, बाजेको सम्पत्ति बाउले पाएको, बाउको अधिकारको कुरा छ।
छैन।
उहाँले जति दिन चाहनुहुन्छ जसरी राख्नुहुन्छ, उहाँको परिवारको ह्यान्डलिङ गर्ने सबै जिम्मा उहाँ हो।
ह्यान्डलिङ गर्ने त उसलाई त स्वास्नीको ह्यान्डलिङ गर्दै ठिकै छ, के को परिवारको ह्यान्डलिङ गर्ने हो र?
होइन कस्तो रिस हो यसलाई त। तँलाई तेरो कोहीले ह्यान्डल गरेको छैन, के अरे केयर गरेको छैन, आफ्नो स्वास्नीलाई कसले गर्दैनन्? के पराई मान्छेलाई गएर गरे हो र?
त्यस्तो जाठो ए खै कोचाम्न आउने खम्न आउने हामी त शर्म लाउँछ, त्यस्तो त गरिएन हामीले त।
यो दुनियाँ दिवाना म केही पनि जान्दिनँ।
कहाँबाट हुन्थ्यो त?
हेर्नु बुवा, हामी जन्मेको हुर्केको ठाउँ यही घर यही हो। तपाईँ कान्छो भाइ पनि यहाँ बस्छ भने ठिकै छ, तपाईँसँगै बस्छ भने ठिकै छ, बुवा आमा यही बस्नु, हामीलाई तल घरमा हामी बस्छौँ।
हुन्छ त पनि।
छुटिने भए छुट्या, बस्ने भयो नि बस, जहाँसुकै जाऊ।
तिनाना माटो
अहिले घरको पुरानो त्यो जिजु पुर्खादेखिको सम्पत्ति बाँडफाँड हुँदैन अहिले यतिखेर चाहिँ।
तिमी हिजो आएको मान्छेले बाँडफाँड हुन्छ र हुन्न भन्ने कुराको निर्णय गर्न चाहिँ कसले अधिकार दियो?
तल के
तपाईँ पनि त हिजै आएको हो नि, हुन त खास
मैले
उनीभन्दा पहिला
भाउजू
नगर न भाइ, नगर छोडिदिनु।
आएर हुल्लिएको म
आमा हो नि त, जे भयो नि दाइ यार, आमा होइन त उहाँ।
भाउजू केही कुरा त सुन्न हामी
होइन। तिम्रो आमाको त्यति माया छ भने पूजा गरेर लहर राख न तिमीसँग।
पुज्छु म त, मेरो आमाको ठाउँमा आमा आउनु भएको छ, मलाई त खुसी छ।
आमा मरेर खुसी हुने त यो पहिलो सन्तान हो।
आमा मरेकोमा खुसी भएको होइन कि भाउजू, तपाईँले पनि मैले आमा सम्मानै राखेको छु। आमा बितिसकेपछि आएको हो नि त आमा त, आमाको ठाउँमा आमा हुँदा हुँदै सौता भएर आउनु भएको हो र।
आमाले उसलाई माया गर्ने के जेठो छोरालाई महिमालाई बेसरी माया गर्नुहुन्थ्यो, अनि यिनीहरूका बाउ छोरालाई चाहिँ रिस रहेछ के, अनि महिमालाई माया गरेर कता सम्पत्ति उसलाई भाग लगाइदिने हो धेरै भन्ने पिर रे धेरै टर्चर दिएर यिनीहरूका बाउ छोराले मारे हैछन् भन्ने कुरा त प्रमाणित भइगयो आज।
त्यस्ता नचाहिने नचाहिने कुरा नगर्नु के भाउजू।
ल
छ्या, कति नआउने नआउने बोल्दी रहेछ।
तपाईँलाई पनि मैले जेठो दाईको श्रीमती मैले आमा पछिको भाउजू भनेर मानेकै थिएँ, तपाईँ पनि धेरै बोल्नु हुँदो रहेछ भाउजू। त अहिले आमा बितिसकेपछि हाम्रो घर कस्तो अँध्यारो थियो, कस्तो अवस्था थियो।
के अँध्यारो थिएन, आनन्दै थियो, आफ्ना लोग्ने स्वास्नी बसेको थियो,
त्यसमाथि फेरि बाउलाई अब खुसी लाग्यो त, बाउलाई अब कुरा गर्ने मान्छे चाहियो, साथ सहारा चाहियो होला। बाबा एक्लै तडपिराख्नुहुन्थ्यो, म पनि जबमा जाने, दाइ पनि तपाईँसँग अब चाहिँ तपाईँहरूको आफ्नो छुट्टै छ पारा। अब बाउ एक्लै हुनुभएको थियो, अब बाउको ठाउँमा सहारा पाउनु भएको छ त के दुःखको कुरा भयो र?
उसलाई त ससुरा खुसी भएको मन परेन होला नि
मैले आमा मरेकोमा खुसी भएको भनेको छु र?
ल छोरा
ससुरा।
खुसी भयो बस हो, हाम्रो अंश भाग लगाइदियो नि त।
सुन्न, छोरा आऊ, तिमीहरू धेरै हल्ला नगर।
यो हल्ला हल्ला र खल्ला
यसले माइतबाट दाइजो ल्याएको छैन, यसले कमाएर कुनै यहाँ जोडे पनि छैन। ए बाउको सम्पत्ति मैले लिएर बस्या हो, अब तँलाई चाहिन्छ भने ऊ तल गोठमा गएर बस, पास गरेर दिन्न।
गोठमा होइन, तलको तिनाना जग्गा माटोमा घर बनाएको त्यो घरमा म बस्छु गएर।
अनि यहाँ आमाले बाउले नातिनीको राम्रो गरेर नगरेर त्यसरी थाहा हुन्छ। अनि ढोग्न आउला तिमीहरू यहाँ।
दिमाग खराब भयो मलाई त। अब तपाईँहरूले के के गर्ने हो बाबा मम्मी, यी झोलामा खानेकुराहरू के के ल्याइदिएको छु, मैले ल्याइदिएको छु, यही छ, अब बाँडेर खानु,
नछुनु तपाईँ के जाति भएर छुने? उसको बाबामालाई ल्याइदिएको घिच्लान् नि, यिनीहरूको भुँडी फुट्लान् नि, खाइन्न।
सबैले खायो हुन्छ। तपाईँहरू जे जे गर्ने भयो गर्नु दाइ होइन, मैले तपाईँ अब आफै जान्ने बुझ्ने हुनुहुन्छ, अब ठुलो दाइ तपाईँ नै हो।
एकछिन बस्नु, एकछिन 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 बसेर वल्लो घर पल्लो घर सुनाएर हल्ला गरेर पनि केही फाइदा छैन। हाम्रो घरभित्रको सल्लाह हो, बसेर कुरा गरौँ। बुवा तलको तिनाना जग्गामा घर छ त्यो घर हामी बस्छौँ। यहाँ यस्तै रडाको जहिले तहिले हुन्छ भने किन के चाहिँ
ल
आफ्नो सुरले तपाईँहरू कसरी छुट्टिने हो छुट्टिनु दाइ,
ल गएर बस, पास गरेर दिन्न।
होइन।
म यो कुरामा छैन, म त केही जान्दिनँ, मलाई अफिसमा ढिलो भएको छ
भाइ
त्यस्तो भएन हात झिक्न पाइन्न के कान्छा,
काम।
भाइ
क्लियर कुरा गरेर जानु यहाँ।
कस्तो क्लियर कुरा गर्ने हो र भाउजू?
किन क्लियर कुरा नगर्ने? सधैँ सँगै बस्ने हो र? छुट्टिनु भनेपछि छुट्टिनु न, तपाईँको अंश लिनु, तपाईँको बाबामालाई गरिब।
मैले छुट्याउने हो र बाबाले छुट्याउने हो? बाबाले जे जे गर्नुहुन्छ गर्नुहुन्छ,
अनि तपाईँ चाहिँ किन निस्केर जान खोज्नुहुन्छ? के अंश चाहिन्न?
मलाई टाइम छैन, म छुट्टी।
त्यस्तो आफू बाहिर बाहिर जाने, कमाउने रमाउने, आफ्नो सम्पत्ति जोडेर राख्ने, अनि बिचरा मेरो बुढो दिनदिनै घरको दुःख गर्ने, म घरको दुःख गर्ने, मेरी छोरीलाई त्यस्तो स्कुलमा यो घाममा खटेर पठाउने, अनि भोलि आएर फ्याक्क जे सम्पत्ति छ आदि लिउँ भन्ने सोच्नु भयो होला। त्यस्तो नसोच्दा हुन्छ।
ल
मैले कमाएर चाहिँ कहाँ हालेको छु?
ऊ सुनको औँठी तिमीले लाएर हिँडेछौ, यस्तो राम्रो लुगा तिमीले लाएर हिँडेछौ।
ए भयो भयो, जातिबिति भयो, जातिबिति भयो, यो राक्षस नि हो, यो जातिबिति भयो।
मैले एउटा औँठी लाएको पनि रिस भयो तपाईँलाई।
भएको के गति छ बुढा, बाँडिदिनु लिएर मान्छे दिक्क भयो।
होइन होइन, म के भन्छु भने बुवा बुवा यहाँ सुन्नु, म एउटा कुरो म के भन्छु भने अहिले हामी यो सम्पत्तिको उहिले पुर्खादेखिको सम्पत्ति नछुट्याए तापनि अब सासु बुहारी एकै ठाउँ बस्दैनन् भनेदेखि हामी चुलो मात्रै छुट्याउँ त, हामी तल घरमा गएर बस्छौँ, बजार घर हामी बस्छौँ, तपाईँहरू यहाँ बस्नु।
ए तिमीहरू छुट्टिएर अहिले जाऊ ल, टाँसिएर बस भनेर मैले जा, कहाँ जाने जाऊ।
ल ल लैजा, ल ल लैजा,
अहिले गइहाल, अहिले गइहाल, जाऊ, अहिले गइहाल, जाऊ।
हुन्न के बुढा, चुलो मात्रै छुट्याएर कहाँ हुन्छ भनेको? कुन खेती हामीले गर्ने कुन नगर्ने?
लैजा लैजा तेरो स्वास्नी लैजा, हामीहरू पनि हात खुट्टा खान गरेर खान्छु, लैजा तेरो स्वास्नी, चुलो चुलो छुट्याएर बस।
तिमी धेरै जान्ने भएर नबोला के आमा, तिमी त मैले सोधेकै छैन,
के को जान्ने? म पनि तेरो बाउसित आएको हो, मेरो पनि अधिकार छ यहाँ।
केही अधिकार छैन हामी सब बोल्ने। बाले बोल्ने कान्छा बोल्ने, हामी यति बोल्ने हो, तिमी गए हुन्छ उता।
होइन होइन,
तेरो बाउले लिएर आइसकेपछि मैले पनि केही भनेको कुरा सुन्नुपर्छ तिमीहरूले।
आमा सम्मानको मान्छे उहाँको नि पुरा अधिकार छ भाउजू, त्यस्तो भन्न मिल्दैन तपाईँले।
सुन्दैन मम्मी।
ल्याउन त अब तपाईँलाई पनि दाइले लिएर आएको, उहाँलाई पनि बाउले लिएर आएको, अब मेरो लागि तपाईँहरू दुइटै आमा सम्मानको हो। अब हामीले मात्रै भन्ने कुरा भन्दा नि मैले विवाह गरेको छैन। अब मलाई मेरो बाबा मम्मी सँगै बस्न ठिकै छ। अब दाइ भाउजू पनि यहीँ मिलेर बसिदिए, भोलि मैले नि विवाह दान गरिसकेपछि मिलेर जे जति हुन्छ पैसा सम्पत्ति जे हुन्छ ऋण दान सबै बाँडफाँड गरौँला भन्ने मेरो सोचाइ हो। बाबा अरू कुरा चाहिँ हजुरले जान्नुहोस्। अब म तपाईँले दिनुहुन्छ भने दिनु, दिनुहुन्न भने पनि अब कसरी छुट्टिनुहुन्छ उहाँहरू आफै जान्नुहुन्छ।
हो कान्छो छोराले ठिक्क कुरा गरे। तपाईँ के लुरे भएर बसेको? तपाईँले जे बोल्नुहुन्छ एउटा घरको गार
यिनीहरूलाई अंश मेरो नामबाट पास गरेर दिन्न, यिनीहरूको भर छैन। भोलि सिद्ध्याउँछन्, बेच्छन् बाउको सम्पत्ति, यिनीहरूले जोडा सम्पत्ति होइन। गएर छुटेर कहाँ बसेर खाने हो, कमाएर खाओ।
दाइ मलाई अफिसमा काम पनि ढिलो भएको छ
त्यहाँ छ बाँझो बारी पनि छ, बाँझो खेत पनि छ, कमाओ खाओ। कान्छा चिन्ता गर्नु, तिमी जाऊ कान्छा, यिनीहरूलाई ठेगान म लाउँछु, जाऊ।
दाइ, म अहिले अफिसमा पनि ढिलो भएको छ बाबा। म आमा म लागेँ अहिले, अब चाहिँ मलाई एकदम ढिलो छ, म उता आएर पछि कुरा गरौँ ल बरु।
ल ल कान्छा ल।
यो दाइको सम्पत्ति मारेर आफूले खाम्ला भनी सोचेर दुःख गराएर यसलाई त जिन्दगीभरि भलो हुन्न।
धेरै नसराप के, त्यो छोराले के गरे? त्यो छोराले त जायज त कुरा गरेछ नि।
जायज त तिमीलाई सम्पत्ति खान भएको अनि जायज हुन्छ नि।
ऊ यो अलक्षिने, यो अलक्षिने, यो अलक्षिने, यो
छोरा ल्याइदिएको घिचे भए सबै।
यो
अलक्षिनेले अंश पाइन क्या, देऊ क्या फ्याक्क फाकेर देऊ अलक्षिने।
आमा बस्नु,
यसले त घरमा केही नराख्ने भई, के गर्ने नगर्ने भई यसले त
यो जेठो पहिलेदेखि अलिअलि साइको थियो, स्वास्नी त झन् पागलै ल्याएछ यसले।
पागल स्वास्नी ल्याएर बटुलेर लिएर आएछ नि। अझ त्यही स्वास्नीको सपोर्ट गरेर बोल्छ फेरि जतिखेर पनि।
के गर्नु अब, ल हेर बेजत।
के गर्नु त आमा, तपाईँको छोराको भाग्य कर्मै त्यस्तो रहेछ त, अनि के भन्नु हौ। मैले कति
अब मेरो पैतृक सम्पत्ति मुद्दा गरेर तिमीलाई अझ पाउने होइन, त्यसले के बुझेर कराकी
बाउको बिडा अब छोराले थाम्नु पर्यो नि त, आमाको बिडा छोरीले थाम्छन् अरे
अनि के म चाहिँ तिमीहरूको आमा हुँदा हुँदै हुल्लिन आएको हो र मलाई चाहिँ कति जवाब?
होइन त, मलाई आमाको मर्म मलाई थाहा छ।
मलाई पनि त एउटा उसलाई सहारा चाहियो भनेर पो आएको त।
थाम्दैन त, तैँले थामिस् भने मेरो पनि टाउको हल्का हुन्छ।
बाउको बिडा छोराले थाम्छन् अरे, छोरी आमाको बिडा छोरीले थाम्छन् अरे। बाउको पनि दुईटी, अब मेरो पनि दुईटी हुन खोजेको होला नि।
त्यसलाई सम्झा राम्रोसँग।
अब हुन्न भने योसित घरबाट अर्की बिहे गर बरु।
ए किन तेरी छोरी छ क्या ल्याएर हुल्दिन मन छ क्या?
होइन ठिकै छ।
छोरी देखिस् कस्तो पाप बोल्छ यो, त
किन पाप नबोल्ने त?
हो
पापिनी हो क्या यो त, यो त जे पनि बोलाउनु।
के हो बुढा, तिमी त्यो के सुनेर बसेको? भित्र आऊ खुरु खुरु।
ओ भित्र आऊ खुरु खुरु, कुरा त के हो किन
ए यो
पर्दैन, यो मैले खेती गरेको मासेर लिएर आएँ कि नि।
मासेर चिरिलिस भनेर के चिरिलिस, यत्रो त भात त होरा होरा खान्छस् त।
रोप्न पो यसको हात भाँचिया ठनक्कै भाँचिया कहीँ गएर खेती
कस्तो बुहारी परिसक्यो।
दिक्क लाई म त योसित सक्दिनँ, जति जे जति आउँछ यसको भागमा सल्टाइदिनु, म त आनन्द गरी।
गर्न। बुढा आऊ भनेको भित्र
ऊ सरेर यो पनि यसको छु, यो नामले हो क्या, नामले नामर्दा यता आऊ भने यता, उता जा भने उता, नामर्दा नामले होस् नि।
के मसँग छुट्यो? तिमी झन् 10 नामले यस्तो बुढेसकाल अनि कोही खोज्दै आउने, तिमी जति नामले को होला यो दुनियाँमा?
स्वाल्ला एउटा सहारा चाहियो आए, स्वाल्ला आए, के गल्ती गरेँ?
उता गएर बस हल्ला नगर तिमी।
मान्छे मारेको छु र मैले?
मारे भन्दा नि बढ्ता गरिछेस्।
के को काहीँ नभयो कि
होइन तिमीलाई चाहिँ अलग्गै भन्नुपर्ने
सोथाले भन्थे यो बुहारी तेरो पत्तै परिसक्यो।
खै म गएँ।
हो।
गएँ त्यसको स्वास्नीसित लुम्रुङ्ग परेर जान्छ अनि लुम्रुङ्ग परेर।
तिमीहरू हिँड्छौ त हामी त भैँसाका मान्छे पर्छौँ नि लुम्रुङ्गा। तिमीहरू यो बुढेसकालमा त बिहानै जोडिएर मर्निङ वाक रे बेलुका इभिनिङ वाक रे दिउँसो कुन्नी के वाक हो।
के भयो त आफ्नो स्वास्थ्यको लागि हिँड्दाखेरि के भयो तँलाई? के
स्वास्थ्यको लागि के बुङ्गुर मोटाए जस्तै यत्र कि भइछ के नाप्यौ त हिँडेर।
ए
मोटा तँलाई चाहिँ के रिस परे नि? तैँले माइतबाट सम्पत्ति ल्याएर खुवाकी छेस् कि क्या हामीलाई?
मेरो पाखुरा बजारेर गरेको घिचा छ त यी बिहान बिहानै गएर यसरी लसुन लिएर आउन पाइछौ यही भएर।
जिउँदै मारेकी छे यसले त। तपाईँ लाटो भएर हो कि के हो कुन्नी? अलिक भन्नु न अलिक।
के लाटो हुनु नि, टाँसिएर हिँडेछ भने चाहिँ ससुराले देखिनस्, उसले चाहिँ नटाँसिकन नातिनी जन्माएको छ।
खोइ के गरे टाँसिन होला नि, वाक्कै लगाइयो लाउन पनि।
खोइ के अर्कैको ल्याइ यसले?
अब जे जति हुन्छ यिनीहरूको भागमा लगाइदिनु। कान्छो छोराले ठिक कुरा गरे, त्यसलाई अब केहीले बिहा गरे छैन, पछि त्यसको सम्पत्ति हामीसित रहन्छ अहिलेलाई। यसको जे जति आउँछ लगाइदिनु भाग। यस्तो रात दिनको किचकिच छ घरमा, खाएको नखाइ भएको छ, मलाई त किन आएँ त्यो भन्ने भइसक्यो। यस्तै हो भने म उता फेरि जान्छु छोडेर, जेसु तपाईँ एक्लै बस्नु पऱ्यो।
यो पागल रुँदै आउँछ एकछिन एक दिन के यसलाई राम्रो गर्दा गर्दै यो निखोज्न आएको यो कान्छोलासँग बोलाएर यही बोलाउँदै आउँछ एक दिन।
के हान्यौ त्यो लोग्नी ऊ थाङ्गामा, लोग्नीलाई थाङ्गामा सुताकी छे।
त्यो पनि एक दिन आउँछ, निहुरेर आउँछ।
म त गएँ गाउँतिर दिमाग फेरेस गर्नलाई, यस्तोसँग बस्न सक्दिनँ। तपाईँ जेसुकै गर्नु, म यस्तै तपाईँको यो बुहारीको रात दिन किचकिच हो भने म पनि घर छोडेर हिँड्न बाध्य हुन्छु।
ल ल म मिलाउँछु, चिन्ता नगर। ल ल चुप ल, आइज आइज बस।
म जान्छु उता त्यो तलतिर गएर केही केही खाएर आउँछु, भोक पनि लाग्यो।
छोरालाई पनि सम्झाउँछु, बुवालाई पनि सम्झाउँछु।
यस्तै राक्षसहरू
यो दुई चार दिन बुरुक बुरुक गर्छ, यसलाई म सम्झाउँछु अनि ठाउँमा आइहाल्छ। यो छोरै अलि छोरै नामर्द भएर कि बुहारी सम्झाउन नसकेर हो।
खोइ के गर्ने, गएँ म तलतिर ऊ त्यो साइलीको घरमा केही खाएर आउँछु, भोक पनि लाग्यो। यसो राक्षस घरभित्र बस्यो नि तपाईँ त्यति जान्दिनँ।
ए घरमै खाउँला कि आफ्नै घरमा पार्टी यस्तो कसरी अर्का घर जान्छ नि त।
भयो के खानु यस्तो
ल हिँड्छौँ। तिमी कहाँ यहाँ विरक्तेर बसेको, के भयो तिमीलाई?
के हुनु र, घरमा बस्न पनि मन लाग्दैन भने, न निद्रा लाग्छ न भोक लाग्छ, साह्रै तनाव भयो मलाई।
किन र, किन त्यस्तो भयो तिमीलाई?
रात दिन बुहारीले किचकिच गर्छे, कहाँ त बुढेसकालमा आ होस् भनेर बिहा गरेर आइहालेँ। के हो के हो, न तपाईँले मिलाउन नजाने हो कि न मैले बुझ्न नसके हो कि, कहाँ गएर मरु जस्तो भयो मलाई।
तिमीले पिर नगर क्या, तिनीहरू त्यस्तै छन्। अहिले दुई चार दिन निखोज्छन् ओर्छन्, पछि तिमीसँग माफी साफी माग्न नि सक्छन् नि। तिमीले त राम्रै गरेको छौ, तिमी जस्तो सासु पाउनु त उनीहरूको भाग्यकै कुरा हो। तिनीहरूले कहाँबाट पाउँछन् तिमी जस्तो सासु?
कहिले बुझेनन्, जहिले सौतेनी आमा सौतेनी सासू, यो सौता भन्ने चिज पनि कस्तो रहेछ, यो सौता भन्ने जातै कस्तो रहेछ, यो सौता भन्ने नाम नै कस्तो रहेछ, म त वाक्क भइसकेँ। भित्र जाँदा सौतेनी सासू, बाहिर आउँदा सौतेनी सासू, आफ्नो खुन भए पो माया गर्थिस्, यो गर्थिस् त्यो गर्थिस्।
तिमीले बुहारीको लागि नातिनीको लागि राम्रो कर्म गरेछौ, त्यसको फल एक दिन पाइन्छ। एक दिन पछुतो मान्छन् तिनीहरूले, बुझ्छन् क्या, देख्छन्। तिमीले राम्रो गरेन, भगवान्ले पनि हेर्छन्, यिनीहरूले पनि बुझ्छन्।
खै कहिले बुझ्लान् र? मैले कति दुःख गर्छु, कति त्यो नातिनीलाई स्कुल लैजाने ल्याउने, खाजा खुवाउने, ए मेरो बाबा मेरो मुटु मेरो छोराको यो बच्चा भनेर कति माया गर्छु। जहिले मेरो नातिनीलाई मेरो छोरीलाई यस्तो गरिस् रे उस्तो गरिस् रे, रात दिन त्यो बुहारीको किचकिच, कति दिन सहने कि कति दिन सहने।
ल भइगयो बाबा, अब म पनि सम्झाउँला तिनीहरूलाई, अनि छोराहरूले पनि सम्झाउँछन्, अनि सम्झिहाल्छ नि। त्यो निखोर्ने बुहारी एउटी त हो नि, कान्छोले तिमीलाई माया गरेकै छ, जेठोको नि अलि सपोर्ट छँदैछ, त्यो एउटा बुहारी हो। हाम्रो समाज सम्झिन्छ सबैजनाले भनेपछि मान्छे पनि अब धेरै पर जान्न के। तिमी किन कति रिसाकी बुवा छोडिदेऊ। अब
खोइ के हो के हो, मलाई अहिले त किन बिहे गरेछु भनेर पछुतो लागिरहेछ।
तिमीले बिहा मसँग गरे कि बुहारीसँग गरे? मैले त माया गरेको छु त।
खै के हो, जति गरे पनि तपाईँको परिवारलाई मैले आफ्नो गराउन सकिनँ भाइ।
तपाईँहरूलाई अलिकति लाज सरम केही छैन? अब घरमा जुत्ता चाची जोडेर नपुगेर अब फेरि यो राति बिह यो गाउँबारीमा कसलाई देखाउन आएको यहाँ? होइन बा, हजुरको त इज्जत छ त गाउँमा, के स्वास्नी ल्याउँदा बित्तिकै भ्याइयो इज्जत? जात्ता बित्ति 16 वर्षे बैंस आएको भए ओ माथि जङ्गलमा गएर टाँसिएर हल्ला हल्ला गरेर के के गरेर बस्ने बस, होइन भने यहाँ छरछिमेकीमा बिजेत नपार जहिलेसुकै।
ए घरमा त डिस्टर्ब गरिस् गरिस्, फेरि यहाँ पनि गरेर आइपुगिस्।
यहाँ छिमेकीले के भन्छ, लाज छैन जङ्गलमा आउँछु।
जङ्गलमा गएर जङ्गलमा आउँछिस् त, गतिलो बिहोरा भए पो यसको।
घरमा एउटै ओछ्यानमा बस्न त दिँदिनँ, गफ गर्न खोज्यो भने के कुरा गरे मेरै कुरा काट्यो भनेर गइपुग्छ। अनि के गर्नु त, एकान्तमा आएर अरूको पैसी त कुरा गरे होइन, अरूको पोइलाई अरूका केटा लठारेर ल्याएन, आफ्नो पोइसी त कुरा गरे हो, के भयो त?
यहाँ कुरा गरेँ, यहीँ कुरा सुन्न आइपुगेँ।
इज्जत हुनेलाई पो बोल्न नि डर लाज नि शर्म नि, यो बिजती यो बुढेसकालमा पहिला हामीलाई के को डर, के को इज्जत, के को पिरिया जुया घरेसी कुरा दुनियाँले सुनेछन् कस्ता कुरा गरेको भन्ने कुरा।
ए यहाँ के कुरा गरे अरे? हाम्रो घरायसी कुरा गरेको छु त। बन्डल चौथाको जा। कति जति गरे नि भएन कि यसलाई माया गरे नि भएन।
जति गरे नि भएन, अब कुन्नी के गर्ने हो यसलाई?
के सोचेर आएको यो यहाँ अहिले?
यसले गरी खान नि दिने, यसले बस्न नि दिने। मलाई वाक्क लाग्यो बुढा, भन्नु म बरु म त सदाको लागि छोडेर जान्छु, तपाईँ बस्नु बरु।
हो त पिर नगर, म मिलाउँछु, एक दिन घर मिलाइहाल्छु नि।
कहिले मिलाउनुहुन्छ र?
तँलाई आनन्दसँग शान्तिसँग बस्ने बनाएर राख्दै भएन।
रात दिनको टोकसो, रात दिनको टोकसो। मैले गरेको त त्यसले त एउटा आँखाले देख्दिने, फुटेको आँखाले।
यो अस्ति आयो कि दुई चार दिन कराउँछ, अनि छोराहरूले पनि सम्झाउँछन्, म नि सम्झाउँछु, ठिक ठाउँमा आउँछ। भयो छोडिदेऊ जाउँ। के यस दर्शक
म त जान्न, जानु तपाईँ गएर घर सुत्नु, म त यहीँ बसिरहन्छु रातभरि।
होइन, त्यसो नभन, हिँड। अब खाना पकाएर खानु पऱ्यो, त्यसले खाना नि पकाइन होला, खाना पकाउनु तिमीले नै हो।
नाइ के म जान्न,
नातिनी पनि भोकै छ होला, उही चेपाएर घर्ने हो, मेरो छोरीलाई खाँदैन भन्ने हो, पकाएर खुवाउँदिनँ बेलामा, तिमी नभए त्यो पनि भोकै हुन्छ, मर्छ। हिँड जाउँ।
म त जान्न के बुढा, जाति बिति पिर परेको कि मलाई त।
हेर त्यो नातिनीको नि मलाई माया लागिसक्यो, त्यो भोकै होली। ल उठ, पिर गर्नु पर्दैन, एक दिन शान्त हुन्छ। ल
खोइ कहिले शान्त हुन्छ र, रात दिनको यो पिरलो।
ल हुन्छ हुन्छ, त्यसको जिम्मा म भए किन टेन्सन लिएको हो? ल हिँड जाउँ।
खोइ यो कसरी लाग्यो यो खोल्न, ढिला भइसक्यो स्कुल जान, मम्मीलाई नि उता ढिला भइसक्यो, सबै गइसक्यो होलान्। घरमा जान भएर नि के गर्ने, सबै काम आफैले भ्याएर हिँड्न पर्छ। ल आइज छिटो बटन लगा त, म यो प्यान्ट
आफ्ना छोराछोरीलाई ऊ पराई मान्छे आएर गरिदिँदैनन् क्यारे, आफूले त गर्नुपर्छ त। हामीले पनि त्यस्तै गरेर हुर्काएको, अहिले त्यस्तै गरेर हुर्काए पनि ऊ शासन चलेछ, ए मेरो कोही भन्ने भएको छ।
हुन्छ नि आफ्नो छोराछोरीलाई आफूले गतिलो संस्कार दिन नसकेपछि पोइनी भन्छन् जोइनी भन्छन्, किन गतिलो संस्कार दिन सके भए किन बुढेसकालमा पोइ खोजेर हिँड्न पर्छ र?
आफ्ना छोरा अब तैँले त जति बिति राम्रो संस्कार देलिस् के रे, अब हेरौँला त, तैँले पनि पाकी छे छोराछोरी।
दिन्छु मैले त।
अनि भोलि पर्सि यो छोरी पनि
के मलाई नि बुढेसकालमा पहिला जाने गराउँछस् र छोरी पाल्दिनेस्?
पाल्छु।
पाल्छस् नि।
पालिहाल्छन्, सानोमा त आकाशको तारा पनि ल्याइदिन्छन्। भोलि पर्सि ठुलो भएपछि ऊ पनि पोइका घर जाने हो, छोरा पाए पनि स्वास्नी ल्याएर अनि बुहारीले मेरो पोइ त को होस् र बुढी भन्ने दिन आउने हो। अनि
अर्काका घर गयो नि पढाएर लेखाएर आफूलाई छोरीलाई सक्षम बनाइदिने हो भने त हेरिहाल्छन् नि के,
हेरौँला नमरे बाँचे, मेरा पनि यिनी दुईटा आँखा फुटेका छैनन्, अलिबार 2-4 वर्ष बाँचे भने देखुला कस्तो कस्तो संस्कार दिने रहेछन्, कस्ता कस्ता सन्तान पाउने रहेछन्, कस्तो कस्तो बिहोर्ने रहेछन्, हेरौँला नमरे बाँचे भने।
हेरे हुन्छ। अरू जे जे गरे नि तिमीले जस्तो बुढेसकालमा अर्काको पोइ खोज्न चाहिँ आइन्न।
स्वाल्लै सौता हुँदा हुँदै आएको होइन, मैले त धर्म गरेको छु, बिचरा भौ उतारेर हिँडिरहेको थियो।
के अरे स्वास्नी छैन, मेरो स्वास्नी मर्यो भनेर बिचरा गाँस न बास बुहारी यस्तो राक्षसनी एक गाँस भात दिँदा पनि घरर घिसारेर दिन्थ्यो होला बिचरा।
जा झोला लिएर आइज छिटो,
मर्नु कि बाँच्नु भएको थियो। मैले त धर्म गरेको छु, मैले त भगवान्ले नि मलाई त हेर्छन् फली फला गरेर।
जा झोला, त्यही कालो झोला लिएर आइज न। कुन स्कुलको झोला, कुन कालो झोला, छिटो छिटो आइज, मैमा ढिला भइसक्यो। अब अहिले बिहान त उतैबाट पुऱ्याइदिएँ के अरे, अब बेलुका चाहिँ ल्याएर राखिदिएँ।
सक्दिनँ अब मैले जति गरे पनि जस छैन। ल्याएर खाजा दियो भने पनि विषय दिएको बराबर छ। मैले किन ल्याउने, मैले किन गर्ने हो र? आफ्नो सन्तान आफैले आफै पुरा आफै संस्कार दिए। हाम्रो त बोली नै नमिठो, संस्कारै नराम्रो भयो। म त केही पनि सक्दिनँ गर्न।
दुनियाँ भाती कुरा गर्ने होइन, बेलुका छोरीलाई ल्याएर अलि गतिलो छ राख्ने।
आजसम्म त मैले धेरै गरेँ, गरे पनि थिएँ। कुनै दिन जस छैन। मेरो छोरीलाई यो गरिस् त्यो गरिस्, खाना दिएनस्, यो खाइस्, तेरो लोग्ने स्वास्नीले यो खायो, राम्रो खायो, त्यो खायो, दुध तताएर खायो, मेरो छोरीलाई चाउचाउ दियो।
चोटपटक लाग्ला नि मैमा, अलिक ख्याल गरेर बसेस्। अब के गर्ने, खाजा त्यही ब्रेड राख्दैछु, त्यही निकालेर खा है आएर है। यस्तै हो सौताने नामै त सौताने सासु, किन गतिलो हुन्थ्यो? भोलि मम्मी म मरे भने नि तेरी सौताने आमा आएर यो भन्दा नि अगत्त गर्छे। त्यही भएर मम्मीलाई धेरै नसता, बुझिस्?
छिटो आमा मोर अनि म सौतेनी आमा बियरू भनेर भन है नानी नातिनी,
बोर्ता नबोल है, अहिले थुतुनो सुतुनो कुच्चाएर हिँडौँला म त।
के अरे त्यस्तै भन है नातिनी। मलाई अहिले सौतेनी व्यवहार गरेको छु, तँलाई पनि त्यस्तै तेरो आमा पहिला गएर त्यस्तै सौता ल्याएर तँ पनि सौतेनी बिहोर्नु परेस् है नातिनी। नातिनीको त माया लाग्छ जे भए पनि। हो काहीँ नभए कि त्यस्तो छोरीलाई पुऱ्याउन गई। अरे कस्तो राक्षसनी छोरी पारेछन्, कस्ता कि छोरी हो। उठ्यो। म के यसको घरमा त्यत्तिकै भित्रिन आएको हो र? यसको ससुराले मेरो स्वास्नी छैन, मलाई पनि एउटा सहारा चाहिएको छ भन। आफ्नो पनि त्यस्तै त्यस्तै भइरहेको थियो, लु न त भनेर गरिहालेँ। टिटी खाना बसी खाना उठ्यो, यो भनेकी छे बस्यो, ऊ भनेकी छे, जात्रै गरेकी छे गरिन नि। सौतेनी भनेकी छे सौतेनी त्यही मैले त भएसक त राम्रै गरेछु। नातिनीलाई पनि स्कुल जान्छु, सकि नसकी ल्याउँछु, खाजा बनाएकी छु, खुवाइदिएको छु। त्यस्तै त हो गरेर के गरौँ त अब? मैले नि मरेर के लाने हो र, त्यसले पनि मरेर के लाने हो र? किन म माथि यत्रो दग्ध गर्न पर्यो, जातिविधि गर्नु पर्यो कि त्यसको ससुरालाई अरू नै त्यसकै माइती माउली कोहीबाट कोही थिए भने ल्याएर भित्राइदिए भए पनि हुन्थ्यो। अब यसको मनमा होला कि यो ससुराले बिहे गरेन भने त यसको सम्पत्ति खर्लप्प मैले खान्छु, अलिअलि पाले जस्तो गर्छु, नभए एकतिर भात सातमा केही हालेर मारिदिन्छु भन्ने सोचेको थियो होली। म आएँ, त्यसले त अंशै आधी भयो भनेर मुर्रेकी छ के। त्यही हो यसको, अरू केही छैन। यो जब एउटा ससुरो त यता खान्छ उता खान्छ, यसको सम्पत्ति लुटीपुटी पार्छु मै खान्छु भन्ने सोचेको थिएँ। ससुरो भर्खरकै अब 50 55 52 वर्षको मान्छे ल्यायो अब अझै घरबार गर्नलाई।
सन्ध्या आन्टी, ए सन्ध्या आन्टी, होइन कहाँ जानुभयो? ए आन्टी कहाँ जानुभयो?
हजुर को हो?
होइन म आन्टी।
ए तिमी पो आएछ त।
ए आन्टी उता जानुभएको छ, ढोका खुलै छ भनेर म त भित्र हेरेर बसेको।
त्यही नातिनीको उता टोयलेटमा कपडा धोइदिँदै थिएँ, स्कुल जाने कपडा। अनि के कामले आयो त?
आन्टी अस्ति अलिकति चिनी थिएन घरमा र लगेको थिएँ, सुनिताबाट लगेको थिएँ। त्यो सुनिता अति नै मुखाले रहेछ कि, मलाई अस्ति घाँस काट्न भनेर सँगै जाउँला भनेर बोलाइ, अनि यहाँ आएपछि त जान्न, ए मलाई त डिप्रेसन यताउता मन पऱ्यो भने मलाई त कस्तो नमजा लाग्यो। त्यसको त अनुहार पनि हेर्नु मन छैन आन्टी मलाई। अब यो चिनी त्यसलाई दिनु है, भनिदिनु है त्यसलाई फेरि, त्यो त कस्तो कडा छ फेरि, कस्तो सुनितासँग लगाएको थिएँ आन्टी, भनिदिनु नि फेरि।
सुनितासित लगेको थियो? त्यस्तै अलि थुतुनो चलाउँछ के रे, अब त्यसको बानी त्यस्तै होला, त्यसमा माइन्ड नगर, के गर्ने त अब एउटै घरमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ, छरछिमेक पनि हामीलाई चाहिन्छ के रे।
होइन आन्टी, हामीलाई त केही थिएन, हामी त गाउँमा बस्ने टाढा बस्ने, कहिलेकाहीँ भेट हुने हो, केही थिएन। तर तपाईँलाई चाहिँ धेरै गाह्रो छ आन्टी। तर त्यो मान्छेको व्यवहार देख्दाखेरि म त राति पनि सम्झिन्छु, के गरी गर्ने होला त्यो आन्टीले घरमा भनेर म त धेरै सोचेको छु आन्टी।
हुन्थ्यो, मलाई त मेरो बुहारी राम्रै छ, राम्रै लाग्छ। कहिलेकाहीँ अब छुचो थुतुनो पनि छुचो, काम पनि गर्छ, राम्रै छ।
त्यस्तो नभन्नु आन्टी, आफ्नो सोच पनि राख्नुपर्छ। हेर्नु अङ्कलले पनि केही भनेको सुन्दिनँ, नराम्रो त्यो बुहारीलाई कहिल्यै भनेको सुन्दिनँ। तपाईँलाई ललाइ फकाइ ल्याउन त ल्याउनु भयो, तपाईँलाई नि त्यत्रो बुहारीले किसिसिसी गर्दा नि त्यो अङ्कलले एक वचन बोलेको सुन्दैनौँ हामी त। कस्तो खालको अङ्कल हो? बुढेसकालमा बिहा गरेपछि त त्यो अङ्कलले पनि बुझ्नुपर्ने कुरा हो कि।
होइन भयो, त्यस्तो कुरा नगर, हाम्रो घरको कुरा हो। मलाई त फेरि बच्चाको लुगा सुक्दैनन्, स्कुल जाने, म त धुन जान्छु। यो चिनी राखेर यस्तो कुरा नगरेर जाऊ, हाम्रो घरको कुरा हो, हामी आफै मिलाइहाल्छौँ नि।
लुगा किन धोइरहनु पर्यो आन्टी? बुढेसकालमा बिहे गरेको तपाईँ त आनन्दले बसेर खानुहोस् न, यत्रो सम्पत्ति छ काकाको, तपाईँ के लुगा धोएर बस्नुहुन्छ? बुहारीले धोइहाल्छ नि लुगा, त्यसको के काम छ र? ल र मुख चलाएर मात्रै हिँड्ने काम हो र त्यसको?
होइन होइन, त्यस्तो केही होइन, बस्दा बस्दा पट्यार लाग्छ, आफ्नो नातिनीको कपडा त हो, बुहारीले धोए पनि मैले धोए पनि एउटै त हो। हाम्रो घरको कुरा हामीलाई थाहा हुन्छ कि गाउँलेलाई थाहा हुँदैन। जाऊ तिमी। अनि यसमा यो चिनी ल्याइदिएको गिलास तिम्रो हो कि हाम्रो यहीँको हो?
यहीँको आन्टी, तर मैले भनिदिएको चित्त नदुखाउनुहोस् है, तपाईँ विचार गर्नुहोस्, भोलि तपाईँले दुःख पाउनुहुन्छ भनेर मैले त्यो कुरा गरेको हो।
ल ल हुन्छ,
फेरि त्यो सुनितालाई कुरा नलाउनुहोस् है, त्यो त राक्षस नै छ।
लाउँदिनँ, किन लाउँदिने?
तपाईँलाई पनि एकदमै गाह्रो हुन्छ, मलाई नि गाह्रो हुन्छ है दिदी, कुरा नलाउनुहोस्।
ल ल, हाम्रो घरको कुरा हामी आफैलाई थाहा हुन्छ नि, किन धेरै बोल्नु पर्यो र? बाहिरका मान्छे बोल्नु पर्ने कामै छैन नि। यता पनि ठिक्क उता पनि ठिक्क, बजाउने र जुदाउने। मेरी बुहारी राम्री छँदैछ, पराए पनि जे गरे पनि आफ्नो घरको बुहारी हो, मलाई त राम्रो लाग्छ। अरू गाउँलेले त के भन्छन् के भन्दैनन्, त्यस्तो कुरा सुनेर आफ्नो घर बिगार्न हुन्छ? एकछिन बोल्छे काम पनि गर्छे, के भएको छ र? केही भएको छैन। आफ्नो नातिनीको लुगा हो, बुहारीका पनि धोइदिन्छु मैले त, केही हुँदैन। यति राख्दै रहेछ, धेरै पनि रहेन रहेछ। जे मन लाग्यो त्यही बनाएर खुवायो भने पनि यस्तो बनाएर खुवाई उस्तो बनाएर खुवाई भन्ने हो। नातिनी कति गेम खेलेर बस्यौ बा, कति गेम खेलेर बस्यौ? स्कुलबाट आयो यही गेम खेलेको छ, यो बनायो त्यो बनायो, खाएको छैन। आज आमाले बेड राखिदिएर राखी छ तिम्री आमाले। खाउलु यो लुगा सुवा खोल्ने कि अर्को लाउने कि अलि हल्का?
अहिले लाउँछु।
खालि गेम खेलेको छ, खालि गेम खेलेको छ। अब यस्तो नगर है, लु भोक लाग्यो होला, यो खाऊ लु खाऊ।
खान्न
ए यति खाऊ न बाबा, मलाई किन यस्तो?
खान्न खान्न क्या खान्न भनेको नाइ क्या
लु यति खाऊ लु, यति खाऊ न खाऊ न, किन यति मात्ने कि के तँलाई के भएको छ भन त? यति खाऊ लु, खाऊ, यति खाऊ लु, खाऊ लु, यति खाऊ के, यति खाऊ।
नाइ खान्न नखानु।
लु हेर त थाले कि यसलाई त जति पनि मात्ने, यसलाई त लु लु यसलाई त अति गर्यो त्यो गर्यो पनि यो किन फालेको यो हेर त यसलाई लु खा ल, एक दिन होइन दुई दिन होइन,
मम्मी
के गरेछौ यस्तो?
ओ आई एउटा राक्षसनी।
अरे राम, हेर त यो मेरो छोरीलाई पिटेर यस्तो जबरजस्ती कोचाउँदै रहेछ नि यिनले त।
अनि खुवाइन भन्छेस् के रे? ऊ त्यसरी जबरजस्ती बेरेट खुवाएर थिए, अनि के त? अनि
अरू खुवाउन त तिम्रो हात भाँचिहाल्यो, पहिला स्याहार्दा ठिकै छ, यो बच्चालाई के साह्रो हानेको? हँ,
के साह्रो हानेको? ऊ खा जा, म स्कुलबाट आएर मोबाइल ऊ मोबाइलमा गेम खेलेर बसेछ। यतिखेर
तिम्रो घाँडो यो बच्चालाई किन दिन्छौ त, किन दिन्छौ?
हेर यो मोबाइल फाले कि मैले दिनुपर्छ तेरो छोरीलाई मोबाइल खेल भनेर, भित्रबाट ल्याएर आफै खेले कि तेरो खप्पर हो के?
खेल चाहिँ आफै सबै म हुँदा मेरो छोरी यति ज्ञानी हुन्छ, तिमी हुँदा आफै फाल्ने आफै खेल्ने। हेर त यो ब्रेडको सत्यानाश गरेको। मैले त अलि धेरै छोडेको थिएँ, घिचेको होला आफ्नो जोइ पहिला एक पिस मात्रै छ अहिले।
केही एक पिस पनि खाएकी छैन तेरो छोरीले, फकाई फकाई खुवाउन लागि मलाई किन यस्तो रात दिनको अपराधी सोच्ने के तैँले?
सौताने सासु त हो, आफ्ना छोराछोरी छोडेर आफ्नो सक्ने जाबीले मेरो छोरीलाई गतिलो के गर्छ भनेको के यो पशुको मैले भरोसा गरेर छोड्नु त मेरो आफ्नै बुद्धि नभएको हो कि। म त यस्तो सौताने त, यो सौताने नामै त साइनो त सौताने, यो साइनो सौताने हुँदा हुँदा यसले गतिलो गर्छ। नरो बाबा, नरो
उठ्यो सौतेनी भनेछ, बस्यो सौतेनी भनेछ, होइन तैँले किन बुझ्दिनस् के?
नरो,
किन यस्तो गर्छस् के मलाई? म माथि किन यति दग्द गर्छस् के तैँले?
कति दुःख गर आफूले खाइ नखाइ दुनियाँ दुःख गर निबेकी गर्न छोडे छैन, ए आफ्नो खेतबारीमा दुःख गरेर छोडे छैन, यही एउटा छोरी बाहेक अर्को छोरी पाए छैन है, यही यसले यही दुःख पाउँछ कि यसलाई भने जस्तो पुऱ्याउन सक्दिनँ कि भनेर अर्को सन्तानको बारेमा सोचे छैन। त्यति सुख दिएर हुर्काएको मेरो छोरीलाई अहिले यो अलक्षिणी भित्रिएबाट एक दिन एक दिन शान्तिले बस्न पाएन मेरो छोरी।
पान गल गल बाह्रवटै पाए पनि हुन्छ क्यारे, कोही छँदैछ त छँदैछस्।
तिम्रो जस्तो कुकुरले झैँ पाल्ने, एक ठाउँ पोइ मन नपरे अर्को पोइ खोज्ने, फेरि अर्को पोइ मन नपरे अर्को पोइ खोज्ने। हाम्रो त त्यस्तो खानदानले दिँदैन के इज्जतले, हाम्रो त पुस्तैबाट त्यस्तो नभएको नि त।
थाहा छ इज्जत राखिदिरहेछस् कि बिज्जत गरिदिरहेछस्, मलाई गर्ने व्यवहारले छुट्याइहाल्छ नि, सबलाई थाहा भइहाल्छ नि।
तिम्रो पो फुपू पनि 3 बेते, आमा पनि 3 बेते, तिमी झन् 4 बेते भइसक्यौ अरे, अब कति बेते हुने हौ? खानदानै त्यस्तो।
हिम्मत छ भने त पनि भएर देखा के रे, त्यो पनि हिम्मत र पावर चाहिन्छ त्यो हुनलाई पनि।
ड्रेस पनि नखोल्दिएको हैछ स्कुलबाट आएर मैलो हुन्छ, भोलि ल्याएर जानुपर्छ। उसको आमालाई भ्याइ नभ्याइ छ, किन मान्दिने?
मान्छे र तेरी छोरी पाइट खोल के रे, ड्रेस खोल नानी, यी बेरेट खा, आमाले छोडिदिएर गएकी छे भनेकै छु त, गरेकै छु त, मैले सक्नेसम्म त लाए पुगेसम्म मरेर गरेकै छु त, मैले गरे कसले देख्छ के?
कस्तो गरेछ मैले भर्खरै देखेको, ए यस्तै गरेर जबरजस्ती कोच्ने के समातेर भाइ,
खाना दिँदा खाना दिने भनेछ, नदिँदा दिएन भनेछ, दिँदा किन कोचाइस् मेरो छोरीलाई भनेछ।
त्यस्तो कोचाएर दे भनेछु, फकाएर दे भनेछु मैले।
फकाएर दिनुपर्ने यहाँ काखामा तेर्सो पारेर तेरी छोरीलाई के
दिन पर्यो नि केटाकेटीलाई। हुन त यस्तो कुकुरले झै बिहार्ने, तिन चारवटा पारा ल्याएर बिहारे त्यहाँ एउटा पैसा छोड्ने अनि अर्को पैसा जाने। यस्तालाई के थाहा भनेको के कसरी खुवाउनु पर्छ, कसरी पुलाउनु पर्छ। जाने सौतामाथि जाने, सौताने सासू, सौताने आमा, सौताने हजुरआमा, यसको बुद्धि अनि कहाँबाट आओस्, आफ्ना हेरे पो आउने हो।
तैँलाई थाहा छ,
हिँड छोरी।
तेरै आउँछ बुद्धि, तेरै छ। अहिले त मलाई त टिकी खान बसी खान देखि छैनस्। हे भगवान, कस्तो घरमा भित्रेछु, कस्तो बुहारी भाटामा आएछु म। मैले यो नातिनीलाई राम्रो गर्दा पनि भएको छैन, बुहारीलाई राम्रै गरौँ आइहाल्यो भन्दा पनि मलाई भएको छैन। माथि भगवान्ले पनि खै के देख्छन्। यो सौतेनी भन्ने शब्द पनि कस्तो चिज रहेछ, कस्तो साइनो रहेछ यो सौतेनी भन्ने साइनो। जति राम्रो गर्न खोज्दा पनि यो सौतेनी भन्ने साइनोलाई राम्रो मान्छेले सोच्ने होइन्छन्, चिताउने होइन्छन्। म पनि जानी जानी आएकी होइन, म पनि त्यसको सासू हुँदा हुँदै आएकी होइन, त्यसरी आएको हो, भित्राउन आएको हो भने यसलाई थाहा छँदा छँदै पनि मलाई रात दिन यसले मलाई सौतेनी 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 आमा सौतेनी सासू सौतेनी, यो सौतेनी साइनो जति पवित्र गर्न खोज्दा पनि, जति राम्रो गर्न खोज्दा पनि यो सौतेनी भन्ने साइनो कहिले राम्रो हुन नसक्ने रहेछ संसारमा। यो के उनले यिनीहरू ड्युटी सौता सौता रे भनेपछि त्यो साइनो जति भित्र पवित्र भए पनि बाहिर समाजको लागि यो सौतेनी भन्ने साइनो नै गलत रहेछ। मैले आज यति चाहिँ अनुभव पाएँ। मैले यति राम्रो गर्न खोजिनँ, त्यो नातिनीलाई भनेपछि मोरी मेट्छु, खाजा खुवाउँछु, यो गर्छु त्यो गर्छु, अह मैले सकिनँ भगवान्, मैले सकिनँ। यो सौतेनी भन्ने शब्द त यो त हटे पनि हुन्छ। जति राम्रो सौता सौती जति एउटै घरमा राम्रो गरेर बसे पनि राम्रो हुन्छ कि यो साइनो।
ज्ञानी भएर बसै महिमा, चप्पल खोल्दैछु, यही रुममा खोलेर ड्रेस लगाउने है।
हजुर।
कुन ड्रेस हो आज हेरेर लाउने नि।
छोरा हजुर बुवा, के छ अरू बिदा हो के हो? किन अहिलेसम्म तयार भएको छैनस्?
अब बिदा नभए नि बिदा लिएर बस्न पर्यो नि। अब छोरीलाई कसैको भरमा छोडेर हिँड्न भएन, पिटेर पाट्टे पार्छन्, रुने गराउँछन्। अब जबरजस्ती जेलमा बसेको कैदीलाई कोत्तिए जस्तो खाना कोत्तिन्छन्, के गर्ने?
कसले पिटे यो नातिनीलाई यो व्रत व्रत बोलेर बसेको बुहारी?
व्रत व्रत कुरा होइन बुवा, हिजो आमाले कुटेको मेरै आँखाले देखेको यहाँ ऊ मैले नबढाएको भएर त छोरीलाई कोत्तिएको टुक्रा पनि त्यहीँ छ। हिजो हजुरआमाले पिट्या हो कि होइन नानी भन्छ?
दिनभरि नै म यहीँ छु, हजुरआमा त्यहाँ छोएकै छैन, बाउले क्या हो त?
तपाईँ चाहिँ बौलाउनु भयो होला, बेलुका म आउँदा यहाँ हुनुहुन्थेन, आमाले पिटेको थियो, महिमा सोध्नु नपत्ता। बुढा कसैको भर गरेर नछोड है महिमालाई।
ल ल छोड्दिनँ,
महिमा ज्ञानी भएर बस नि, चकचक गर्ने होइन है।
हस्।
ल ल भयो भयो, ल जाऊ तिमी, अब तिमीलाई ढिलो भयो होला,
ल समयमा ड्रेस लगाएर स्कुल जाने है। आज बाबा घर हुनुहुन्छ, कहिले पिट्दैन मेरो छोरीलाई। ल के गर्ने, मुटुको टुक्रो छोडेर हिँड्न पनि कति गाह्रो, नहिँड्न पनि काम नगरी भएन। अब बसम पनि भरोसा गर्न लायकका घरमा छैन, जेठा बाठा भनेकालाई बल्ल 16 वर्ष वयस आए जस्तो चरुको खोजेर हिँड्यो, के गर्ने।
चाँडै आऊ है भरे।
ल ल
बिचरा आमा चाहिँ डरले यो पनि जे भने नि त्यही हो भन्दैछ बिचरा, के भन्ने त्यही त होला नि।
बस्नु बुवा,
कस्तो राक्षस स्वास्नी आयो है तँलाई।
के गर्नु त बुवा, त्यस्तै हो नि त, अब भाग कर्म भनेको त्यस्तै हो, न साट्न मिल्ने न काट्न मिल्ने।
ए नातिनी, हिजो म दिनभरि घरै छु त नि, तँलाई हजुरआमाले पिटा त कतिखेर पिट्नु भयो त?
दिउँसोतिर खाजा खाने बेला पिट्नु भएको थियो।
खाजा खाने बेला म यहीँ थिएँ त, अनि त पनि फटाइ बोल्दो रहेछस्।
किन किन पिट्नु भएको, के भन्यौ तिमीले?
म मोबाइल हेरिरहेको थिएँ, खाजा खा भन्नु मलाई खान मन पर्दैन, अनि लास्टमा कोचाएर मैले फ्याल्दै कपिनु भयो।
अनि रोटी खा भन्दा चाउचाउ खान्छु भने होइन त अहिले नातिनी।
यो त त्यो त अस्तिको पो त हो त, हिजो पो त खा भनेर दिनुभएको त।
ए के भएछ के बुझाउला नि त।
मन पर्दैन कोचायो।
पानी पर्यो बारीमा यस्तो छ, कसैलाई मतलब छैन। यति खनेर मकै रोपे पनि हुने, यो बुढाले पनि खन्नु पर्ने। के हो के हो यी पानी परेर सबै बारी भिजेको छ।
हजुरआमा के गरिराख्नु भएको?
के भयो के भयो, किन बोलाएर चिच्चाएर आएकी छेस् यहाँ बारीमा? यसो यहाँनु पन्छा पुन्छु गर्नु पर्यो, यसो बारी खन्न लाउनु पर्ला भरे तेरो हजुरबाउ आएपछि भनेर।
बाबाले बोलाइराख्नु भएको छ,
किन बोलाएको, के काम पर्यो रे? म नभएपछि भएन फेरि त्यहाँ के भयो?
छिट्टो जानु रे क्या, मलाई के थाहा त।
एकैछिन यहाँ बारीमा काम गर्न आऊ भनेर भनेको, यी खुर्सानी पनि भर्खर यसो गरेर रहेछन्, केही गर्ने होइनन्, घरमा केही छैन। यी यस्तो छ पानी परेको भिजा छ यति तर्केर किन बोलाएको रहेछ लु यिन? किन हो एकछिन बारीमा आउन नदिने फेरि?
मलाई के थाहा।
जाति बिच्च यिनीहरूलाई, म नभई पनि हुँदैन, फेरि छुची भई पनि भन्छन्। के भएको हो कुन्नी?
छिटो आउनु।
यदि बारी अलिअलि गर्नु पर्यो भने कहाँ कहाँका बुढा पनि दिक्क लाउँछन्। खै किन बोलाएको हो, किन बोलाउँछ, के हुन्छ यिनीहरूलाई?
आमा, ए आमा,
एकछिन बारीमा काम गर्न जानु पर्यो भने होइन, किन लिन पठाएको होस् त नातिनीलाई फेरि?
होइन म त्यहाँ तल एकछिन साथीलाई भेट्नु काम छ, एकछिन पुगेर आउँछु नि।
अनि तिमीहरू पनि बारीमा काम केही नगर्ने, अनि म पनि गर्न गएको चुच्चाउँदै उहाँ बोलाउन गएकी छु हजुरआमा हिँड्नु रे उहाँ बाबाले बोलाएको भनेर।
मेरो धेरै काम छैन, म एकछिन पुगेर फर्केर आइहाल्छु। मै गरौँला न भरे, नानीको चाहिँ अलिक ख्याल गर्ने यसको महिमाको।
कहाँ हिँड्या त फेरि?
भरे लड्डी यताउता केही होला, फेरि बुहारी त्यस्तै छ, भरे आएर फेरि तपाईँलाई
तिमीहरूको त छोराछोरी मसित बसेपछि त केही भइहाल्छ के, मेरो त यो बिखै भइगयो, बिखै भई मलाई नाना दिनको माया लाग्दैन।
यो पनि चकचकै छ, आँखा छलेर यसो काहीँ तपाईँ के गर्न सुरुमा हुनुहुन्छ ऊ
तँलाई भन्दा धेरै माया गर्छु, साउको भन्दा ब्याजको माया हुन्छ।
त चाहिँ मामुलाई आमालाई जता जानुहुन्छ उता पछि पछि गएर यसो बस्नु है, आमालाई बेसी टेन्सन नदिनु नि फेरि।
त्यही खेतमा उहाँ के अरे पानी परेको रहेछ, यति न भिज्या थियो, यसो मकैसकै रोप्ने हो कि केही रोप्ने हो कि, खुर्सानी फुल्न ला रहेछन्।
ल ल म भरे आएर मै रोप्छु बरु, म फर्किहाल्छु, एकैछिन छ मेरो काम, म फर्किहाल्छु।
खोइ कहिले गर्छौ कुन्नी? तिमीहरूलाई हिँड्दै ठिक्क छ, आफू बुढाबुढी मान्छे मनले मान्दैन।
ल मलाई थाहा छ तपाईँले गर्नुहुन्छ के केसम्म गर्नुहुन्छ मलाई थाहा छ नि त। अब बुहारीको अब मुख पनि त्यस्तै छ, अब के चाहिँ गर्नु त, अब के चाहिँ भन्नु त नि।
लु लु छिटो आएस्,
आमालाई बढी टेन्सन दिने होइन, आमालाई जे पकाएर दिनु त्यही खानु। ल
ल बाबा।
ल म चाँडै फर्किहाल्छु। ल गएँ।
हेरिहाल्छु नि मैले तेरो छोरीलाई, क्या उही साथमै चेपेर हिँड्नु जस्तो, मसित हुँदा ढुक्क हुँदैन।
ल ल बाई छोरी महिमा बाई। ल म आइहाल्छु, चाँडै फर्किन्छु।
कति न उनीहरूले मात्रै गर्ने जस्तो, उनीहरूलाई मात्रै सन्तानको माया जस्तो, हामीलाई चाहिँ केही छैन जस्तो।
ल ल ल।
एकैछिन बारीमा गएको थियो, कता हिँड्यो रे, मैले चाहिँ माया गर्दिनँ, आमा आए पनि कुरा लाउँछेस् गर, काहीँ नभएको। लु हिँड, एकैछिन बारीमा गएको थिएँ, उहीँ बोलाउन गएको चुच्चाएर।
सधैँ कति हतार हतार गरेर आउनु पर्थ्यो, आज त बुढोलाई घरै राखेर ल छोरी हेर है भनेर छोडेको। ढुक्कले आयो घाममा दौडी दौडी आउन कम त गाह्रो हुन्छ। आफ्नै बुढालाई बरु 2-4 दिन छोरी हेर अफिस बिदा लिग भन्नु पर्ला। त सासु ससुराको भरमा छोड्यो, न गतिलो खाना पाउँछे, उस्तै परे पिट्ने त्यस्तो गर्छन्। बुढालाई छोडेपछि चाहिँ आनन्द मन नि ढुक्क हुँदो रहेछ। उफ, अब यो कृषिको यो उच्च कार्यक्रम चल्दासम्मलाई चाहिँ बुढालाई छुट्टी लिग भनेर छोरी हेर भन्न पर्यो, आफू चाहिँ जान पर्यो है। धपरी धपरीले बिरामी चाहिँ हुन्छु नत्र म त। उफ, गर्मी।
सुनिता, छोरीलाई कस्तो भयो त? टाँका लाउनु पर्यो कि नै?
के कहाँ के टाँका लाउने भने के?
ल तिमीलाई थाहा छैन, छोरी त लडेर रकतामै भएर सासूले उहाँ हस्पिटल लिएर गएको छ टाँका लाउन। अनि तिमीलाई अझै थाहा छैन?
कसलाई? मेरो महिमालाई?
तिम्रो छोरीलाई अझै तिमीले थाहा पाएकी छैनौ?
के कुरा गर्छिन् है यिनी? झन् त्यहाँ घर बुढोलाई छोडेर उहाँ म उहाँ त कृषिको उमा गएको मजा गरेको हुन् कि के हुने?
ल ल अहिले भर्खर छोरीलाई लिएर हस्पिटल रुँदै कराउँदै सासू गएकी छन्। अब यी यस्तो कुरा गर्छिन्, के भनेको सुनिता तिमीले? जाऊ हस्पिटल।
साँच्चै हो र भने?
साँच्चै हो, तिमी तुरन्त हस्पिटल जाऊ। सासूले लिएर गएको छ, तिमी तुरन्त हस्पिटल जाऊ।
कहाँको के हस्पिटल जाने हो र भाइ, के भन्छन् यिनी झन्?
अब फोन गर न सासूलाई, फोन गर, कहाँ लगाएछ?
मोबाइल नि बोकेर हिँडे छैन म त, झन् बुढालाई आज कतिलोसँग छोरी हेर है भनेको। ल भरे भोलि कुरा गर्छु। के हो के हो छ्या, कति टेन्सन भयो झन् त पोइ भनेकोलाई हेरै भनेर छोडेको, झन् लडो भन्ने सुन्न पर्छ बाटो आउँदा आउँदै के को झिझो मलाई।
यो दाल पठाइदिएको मुसुरी दाल त्यतैबाट बाटो परेकोले कहाँ गयो जानुभएछ आमा पनि, मैमा पनि कहाँ गएको नि? ए आमा, ए आमा, होइन कहाँ जानुभएछ? आमा पनि हुनुहुन्न, नातिनी बजु नि कहाँ गए फेरि? होइन सुनिता पनि आउने बेला भयो, कहाँ जानुभएको होला त आमा नातिनीलाई लिएर? अहिले आराम मार्छिन् फेरि। ए आइपुगिसक्यो।
कति टेन्सन भयो। खै छोरी खै,
खै त्यही त नि, म पनि भर्खर आइपुगेको, दाल पठाइदिएको थियो त तल फुपूले।
तिमी खान नपाएको यही दाल लिन गएको?
होइन त्यो साथीलाई भेट्दा भेटेँ, अनि आउँदाखेरि बाटो त्यही परेर दाल पनि पठाइदिनु पऱ्यो, लिएर आएको मुसुरी दाल।
अनि म तिमीलाई छोरी हेरेर बस आयो भनेर छोडेको कि होइन? एउटा काम भरलाई लाएर छोडेर हिँड्न नहुने यो मान्छेलाई। उहाँ रेणुकाले भनेको के छोरीलाई उहाँ हस्पिटल लखान रगत ताम्मे भइह, टाँका के के लाए के भन्छ भन्छ त मलाई त रेणुकाले। के हो
हे भगवान्, के सुन्नु पर्यो? अनि खोइ मलाई त केही थाहा छैन मलाई त।
तिमीलाई के थाहा हुन्छ त? मैले घर झन् बुढा कहीँ नजाऊ, छोरी राम्रो छ हेर है, अरूको भर गरेर छोडेर हिँड्न भएन, पिटे के गरी मैले भनेको कि होइन?
होइन तिमीले बोलेको त गला लाग्ने रहेछ। मैले पनि अब आमा सँगसँगै बारीतिर अब लसुन गोड्न के के गर्न जानुभयो होला, नातिनी त्यतै गयो होला भन्ने लाग्यो नि त। नि आमालाई नछोड्नु, सँगै मामु आमा कता जानुहुन्छ त्यतै जानु है नानी भनेर भनेको थिएँ।
दुनियाँभरि कुरा नगर, फोन लाउ तिम्रो आमालाई। अरे शिव, म कस्तो यो मान्छेलाई मैले कस्तो छोडेर गएको छु, मेरो छोरी के गर्ने, कस्तो पासो भयो मलाई, कस्तो पासो भयो, कस्तो घरमा भित्रेछु म त। छिटो फोन लाउ, के केटी केटी पाएर बसेको? के अरे के गर्ने, के भयो भनेको, के भयो?
खोइ फोनै उठेन,
किन उठाउँछ त? उसैले धकेलेर लडा हो कि उतै टाउको के गर्ने भनेर गएर किकनिक पो निकाल्ने हो कि?
अब के गर्नु त नि, फोनै लागेन। कुन हस्पिटल हो त्यो हस्पिटल थाहा भयो त्यसो जान पठाउमै भए पनि जान हुन्थ्यो नि त।
कसरी थाहा हुन्छ त मलाई हस्पिटल कुन हो भन्ने कुरा? मैले कस्तो तिमीलाई भरोसा गरेर छोडेको बुढा, तिमी त म त के गर्ने तिमीलाई त। नजाऊ है बुढा, छोडेर नजाऊ छोरी, यहाँ हेर आमाले यस्तो गरिस्, मैले भनेको हो कि नै?
भन त भनेको थियो के अरे, अब खोइ आउनु कि आउनु भनेर भन्न थाल्यो साथीले पनि,
कस्तो म त अब जाम पनि कहाँ जाम, न हस्पिटल थाहा। अरे राम, म त्यही बाटो आएको कहीँ भेटेन फेरि।
फोनै लागेन।
कस्तो म त के गर्ने नि भगवान्, के गर्ने?
त्यस्तो साह्रै ठुलो त चोट लागेको छैन होला।
ए रगत ताम्मी भयो भन्थे रेणुकाले, के थाहा, यसै थुनेर लखन रे, पुरै रगत बग्यो भन्थे के रे, अब के थाहा
त्यो रेणुका नानीलाई बोलाएर सोधिहेरौँ त, कहाँ कुन हस्पिटल लाने भन्दै थियो कि, एकचोटि सोधिहेरौँ न नभए।
भनिने के त्यस्तो के सोध्ने हो र? तलतिर गइथिएँ, अब फोन लाएर त्यही लाए भयो,
खोइ त दुईपल्ट ट्राई गरेछ लाग्दैन त।
त्यही रेणुकेलाई लाए भयो कि फोन। कस्तो म त ढल्ने जस्तो भइगयो। ए यस्तो त अब अर्काको भर गरेर आफ्नो सन्तान छोडेर हिँड्नु पनि के छ र बाबै, किन छोडेर हिँडेछु?
हेलो हेलो रेणुका नानी, हाम्रो त मैमा छोरीलाई चोट लागेको छ अरे, कहाँ कुन हस्पिटल लिएर गएछन् थाहा भयो भन्नुभयो? थाहा छैन। ल हेर, अनि के अनि त्यो चोट मात्रै देखेको, अनि कहाँ लाने के लाने केही कुरा भनेनन्? आतसको बेला के भन्थे भन्न त। ल ल ल ल ल ल ल।
आतेस के आत्ते होला र बिस्तारै लग्यो होला नि।
हे भगवान्,
बाबा आउ त के भयो मेरो बाबालाई, कस्तो गरेर चोट लागेछ, टाउकोमै हानेर मरेको होइन,
निधारमै चोट लागेको रहेछ।
हानेको होइन के भाउजू, उहाँ खेतमा गएको रे अनि खेल्दा खेल्दै लडेको भन्छ।
हानेको हो कि के गरेको? दुखेछ बाबा?
बस्न आमा,
के गरिदियो त डाक्टरले? यहाँ कति काटेको रहेछ?
बस्नु
अलिअलि थोरै चोट लाग्यो रहेछ,
खोल्न मिल्दैन?
मिल्दैन अहिले त।
के टाँकै हानेको कि के?
टाका होइन के, त्यहाँ ऊहरू ड्रेसिङ गर्दैछ अनि त्यही पट्टी सट्टी बाँधिएको।
खेल्दा खेल्दै चोट लागेर, खेल्दा खेल्दै चोट लागेको, यहाँ सानो घाउ छ, रगत आएको हो।
रगत ताम्मे भइदियो छोरी भन्ने सुनेको थिएँ। के चाहिँ गरेर हेर्ने हो र? एकछिन नातिनी हेर भन्दा नि कतिले गरेर हेर्न सक्दैनौ कि धकेलेर लडाइदिएको? सौताने त हो, सौताने सासु।
कति टोक्नुहुन्छ के भाउजू तपाईँ, कति टोक्नुहुन्छ आमालाई भने? केटाकेटीको जात, अब त्यहाँ खेल्न गएको बेलामा केटाकेटी मान्छे अब लडिन् होला, त्यस्तो त भइहाल्छ नि सानोतिनो चोटपटक। अब आमालाई सौतेनी र फौतेनी भनेर जतिखेर पनि त्यही भन्नुहुन्छ त।
गतिलो गरेर हेरे किन हुन्छ? दोष त आफ्नै बुढाको छ, के भन्ने के अरूलाई? यिनलाई हेर आइ बुढा नछोडा भनेर गएको, छस्स छोडेर हिँड्यो।
तिमी पनि अनि किन अनि
जति हेरे नि बच्चा मान्छे, अब बच्चाहरू खेल्दाखेरि लडिहाल्छन् नि भाउजू, कहिलेकाहीँ चोटपटक लाग्नु दैव दशा संजोग यस्तै पर्न गएर भएको हो। यसमा अब त्यति धेरै नौलो मान्न पर्दैन, घरमा विवादै ल्याउने त के कुरा भयो त, होइन त बाबा?
झन् तिमीलाई नि मैले नि आमासँगै बसिरहनु, काहीँ नजानु है भने यता र
त्यही त हो नि।
कहाँ गयो होली र बिचरा?
उता ढुङ्गामा चिप्लेर अनि
आफ्नाबाटै उछुटेर लडिछे, आफ्नाबाटै हिँड्दा हिँड्दै उछुटेर नजा नानी नजा या लड्छेस् भन्दा भन्दै उछुटेर लडी।
के भएको? अनि घरै पो बस्नुपर्छ, बच्चालाई लिएर काम देखाउन चाहिँ कहाँ गयो त अनि?
त्यत्तिकै यसो खेल्छु भन्थी यतैतिर डोबाटातिर, अनि कहाँ गइस आइज आइज पख पख भने उछुटिँदै गइथी, बङल्याङै लडी। मैले लडाइदिएको हो र?
लडेको हो कि धकेलेको हो खै कुन्नी, म त केही कुराको भर लाग्दैन।
तिम्रो बुढा पनि त घरमै थियो नि त, उसले हेर्ने भए त हुन्थ्यो नि। आमालाई मात्रै दोष जहिले नि।
त्यही त, अब के गर्ने, दोष आफ्नैको छ क्या दोष त,
दाइ पनि त बिचरा उता काम परेर साथीकोमा जानुभएको थियो अरे के दाइ पनि।
म बाहिर गएको थिएँ नि त, म नि बाहिर गएको थिएँ काम,
अनि के गर्नु त अनि, घरको काम नि गर्नै पर्यो, नातिनी पनि हेर्नै पर्यो, सबै थोक भ्याउनु त पर्यो नि। गर्दा गर्दै पनि त्यस्तो अर्जस दिने हो।
अब यो ठुलो कुरा होइन, भइहाल्यो यो घटना।
त्यो पनि चकचकै।
अब बच्चाहरू चकचक गर्दाखेरि के गर्दा लडिहाल्छन्, अब चोट लाग्छ। बच्चा मान्छेलाई चोटपटक हल्का लाग्यो भन्नेमा यत्रो नराम्रो सोच्न पर्दैन। बिचरा आमाले उहाँ यत्रो यही चोट गर्न नै औषधि गर्दा पनि अब पट्टी गर्न पर्यो भन्यो, के ड्रेसिङ भन्यो, दुनियाँ भन्यो, 4-5 हजार मागिहाल्यो। अब त्यहाँ गहना लाएको गहना मसँग नि पैसा थिएन, बाबाले नि बोक्नु भएको रहेनछ।
मसँग पनि थिएन
ए
अब कसरी के गर्नु? अब आमाले उही आफ्नो गहना बेचेर, बिल पनि थिएन, बिल नभएर त्यत्तिकै झन्न इमर्जेन्सीमा बेच्दाखेरि त्यही भावै नपरेर बेचिदिउँ, त्यही पनि लियो, त्यही पैसाले उपचार गरेर आएको।
त्यो औँठीसम्म बेचेको छ त्यो के अरे चाहिँ तिलहरीले नपुगेर।
अनि माया थिएन,
बिचरा टिलरी र औँठी बेचेर जम्मा त्यही 4-5 हजार नै निकाल्न गाह्रो भयो,
आमालाई दयै थिएन नाति नतिनाको भनेदेखि त्यत्रो, अनि आफूले लगाइरहेको गरगहना बेचेर भए पनि उपचार गरेर आफै बोकेर लगेर आफै गरेर ल्याउनु पर्छ नि। तिमी त्यति साह्रो आमालाई हेला होचो नगर, अलिकति केही कुरा सम्झिने गर न त ल।
होइन त? अनि
अबदेखि चाहिँ हेर त अनि आमाको लगाइरहेको बुढी मान्छेले
बिचरा आमालाई माया नभइदिएको भए तपाईँ हाम्रो यो नातिनीको लागि त्यत्रो चाहिँ गहना आफ्नो लगाएर आएको गहना बेचेर भावै नपरेर गहना बेचेर अनि उपचार गर्नुहुन्थ्यो त?
के थाहा अब
आफैले बोकेर गएर आफैले उपचार गरेर आफैले बोकेर घरसम्म ल्याएछ।
खालि आरोप चाहिँ लाउन हुन्न के,
आमालाई आफैलाई वास्ता छैन, खालि सासूले दोष दिएको छ।
सासूलाई दोष दिएको होइन। अब हेर है आमा भनेपछि त गतिलो गरेर हेर्न पर्छ कि।
गल्ती त भाउजूको पनि होइन।
हाम्रै छोरी पनि त अनि कति औछट कति चकचके एकछिन आँखा झिमिक गर्नु हुँदैन, घरि के गर्ने घरि के गर्ने गर्छिन् नि त यी पनि।
तपाईँहरूसँगै बस्दाखेरि रहेछ चकचक गर्ने, मसँग बस्दा त खोइ कहिल्यै गर्दिनँ के रे, के हो के हो।
होइन, अब भाउजूले पनि नानीको बारेमा अलिकति चिन्ता व्यक्त गर्नु त्यो स्वाभाविक कुरा हो, तर जतिखेर नि सौतेनी आमा यस्तो उस्तो भनेर आरोप लगाएर आमालाई मात्रै दोष खेपाउनु राम्रो कुरा होइन। आज आमाले गर्दाखेरि यत्रो उपचार गर्न सक्यौँ हामीसँग नि भनेकै बेलामा इमर्जेन्सीमा पैसा कहाँबाट निस्किन्छ र? अब समस्या त्यस्तै हो सबैको आर्थिक कुरामा। अब आमालाई चाहिँ अहिलेको जमानामा नि आएर अब सौतेनी आमाले नराम्रै गर्छ, सौतेनी आमा भनेको खान दिन्न, लान दिन्न, पिट्छ, कुट्छ, नराम्रै गर्छ भन्ने कुरा चाहिँ अबदेखि त्यो कुरा नसोच्दा हुन्छ भाउजू। किनकि आमा भनेको पनि उहाँको पनि मनै हो, उहाँ पनि मान्छे नै हो।
हो
सौतेनी भन्ने त एउटा नाम मात्रै साइनो पो हो त सौतेनी। अब बाबासँग आइसकेपछि हामीलाई एउटा परिवार मानिसकेपछि एउटा पालेको कुकुरको त कत्रो माया लाग्छ भने उहाँ त मान्छे हो, हामी सँगै बस्ने, सँगै खाने, सँगै उठ्ने भएपछि आफ्नो परिवारको बारेमा त पक्कै राम्रो सोच्नुहुन्छ नि त। जतिखेर नि सौतेनी हो भन्दैमा नराम्रै सोच्छ, नराम्रै गर्छ भन्ने चाहिँ होइन के। हिजोको ऊ युगमा अब सौतेनी आमा सौता आयो भने एकदमै खराब हुन्छ भने अहिले त कतिपय ठाउँमा दुई सौता मिलेर राम्रो घरजम गरेर बसेका राम्रो भएको रेकर्डहरू पनि छ। आमा पनि भोलि मरिसकेपछि हामीले पितृ भनेर मान्न पर्छ, उहाँलाई पुज्न पर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो सोच्नै होइन भाउजू,
आमा हाम्रै कुलपितृमा आइसक्नुभयो नि अब त। आमालाई पहिले हाम्रो ठुलो आमालाई जति नै हामीले क्रियाकाज गरेको थियो त्यति नै आमालाई पनि हामीले 13 दिनै बार्नै पर्छ, गर्नै पर्छ पर्न त।
हो नि त, मान्नै पर्ने हुन्छ, हो नि त।
भाइले यो कुरो सही नै भनेको हो।
ल ल भइहाल्यो। अब मैले नि अब त्यस्तै गलतै बुझेँ, अब आँखाले पनि नदेखेर बुझेको त होइन। अब आउँदाखेरि ठ्याक्कै कहिले आमाले चाउचाउ खुवाइराखेको, कहिले त ब्रेड कोच्न लाएको, अब त्यस्ता त्यस्तै घटना मैले पनि धेरै देखेँ।
अब कहिलेकाहीँ देखेको आँखाले देखेको पनि सत्य हुन्न के भाउजू। अब उहाँले राम्रैको लागि गर्दा पनि दृश्य देख्दा मात्रै त अब त्यो कुरै पछाडिको कुरै नबुझ्दाखेरि त अनि गलतै गरे जस्तो देखिन्छ नि त।
ल ल ठिकै छ आमा, ल माफ गरिदिनु। अब के गर्ने, यस्तै हो, म पनि अब मुखाले त्यस्तै नै छु। अब बच्चाको कुरामा अलिकति सिरियसै छु म फेरि। अब कति वर्षपछि नानी भएको, अब त्यस्तै छ अब।
राम्रै हो, अब बच्चाको लागि सोच्नु त राम्रै हो, तर आमालाई त्यति धेरै नराम्रो गर्नु पनि फेरि उचित होइन।
ल ल आमा हुन्छ, ल माफ गरिदिनु होला। अब कहिले ल्याउनु भने नानीलाई अब ड्रेसिङ गर्न?
खै त्यही बिलमा लेखिदिएछ 4-5 दिन।
बिल कोसँग छ त अनि?
एक हप्ता भनेको छ, एक हप्ता नानी।
खोइ त त्यो कागजपत्रहरू वहीँ बिर्सिनु भयो क्या।
त्यही राख्नु दिएँ।
कागजपत्र झोलामा छ, लाने बेलामा मै लिएर जाउँला, आमाले लिएर जान्छ, तिमी टेन्सन लिनु पर्दैन।
हुन्छ ठिकै छ त पनि।
आमा त्यस्तो छैन के, तिमीले सोचे जस्तो आमा छैन, टेन्सन नले।
ल ल हुन्छ जाम। ल महिमा के खाने भन त?
भाग्यले पाएको हो हामीले फेरि आमा, यत्तिको आमा।
अनि
हो
ल जाम महिमा, के खाने मेरो छोरीले? ल जाम, भित्र जाम।
लु त नि,
ल आउनु आमा, चिया सिया बनाएर खानु आउनु।
बल्ल अब बुहारीको नि घैँटामा घाम लाग्यो त खुसी लाग्यो।
राम्रै भयो दाइ।
ल मलाई पनि खुसी लाग्यो।
भाउजूले बुझिदिनु भयो, सबभन्दा ठुलो कुरा त्यही त हो नि।
ल हिँड त हिँड, ल हिँड, तिमीहरू सबै हिँड अब।
ल ल आउनु आमा पनि भित्र, बुवा पनि आउनु।
ल जाऊँ।
ल जाऊ जाऊ।
यसो केही मिठो मसिनो बनाएर खाउँ अब।
नमस्कार, म सुनिता पौडेल। हजुरहरूले हेर्नुभएको यो सौतेनी आमा कथावस्तु हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला।
सौतेनी आमा भन्दैमा सबै सौतेनी आमाहरू गलत हुनुहुन्न, कतिपय अवस्थामा परिस्थिति पनि गलत हुन सक्छ। त्यसकारणले सौतेनी आमा भन्दैमा गलतै बुझ्नुपर्छ भन्ने छैन। सबै आमाहरू महान हुनुहुन्छ, त्यसकारणले गर्दाखेरि सबै आमाहरूको सम्मान गर्नुहोस्,
चाहे जन्म दिने आमा होस् चाहे कर्म दिने आमा होस्, सबै आमा महान हुनुहुन्छ, सबै आमाको सम्मान गरौँ।
सम्मान गर्नुहोस्।
मैले जस्तो गलत बुझेर, जस्तो यो फिल्ममा मैले मेरो देखाइ अर्कै थियो तर यहाँ भएको भोगाइ चाहिँ अर्कै थियो। आमाले छोरी नातिनीलाई गर्न खोजेको व्यवहार त्यस्तो थिएन, तर मेरो देखाइ अब अलिकति फरक पर्न गयो, मैले गलत बुझेँ हो। त्यस्तो मैले जस्तो गलत चाहिँ कसैले नबुझ्नु। जन्म दिने कर्म दिने आमा, सौतेनी आमा, सौतेनी सासु आमा, जे जस्तो भयो नि आमा भनेको आमा नै हो। उहाँहरू जन्म दिने कर्म दिने मान्छे, उहाँहरू महानै हुनुहुन्छ, पक्कै पनि उहाँहरूले गलत गर्नु हुँदैन। त्यसैले कसैले पनि आमाको अपमान गर्ने, आमालाई दोषी ठहराउने काम चाहिँ नगर्नु होला। सक्नुहुन्छ सम्मान गर्नु, सुख दिनु, शान्ति दिनु, सक्नुहुन्न भने अपमान पनि नगरिदिनु होला आमाको।
साथै आमासँगै बाबाको पनि सम्मान अनि माया गरिदिनु होला। हस् त हाम्रो दि नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भिडियोहरू हेरेर
हामी महिला ग्रुपहरूले आमाको सम्मान गर्नु भन्छौँ, पुरुष ग्रुपहरूले फेरि बाबाको सम्मान गर्नु भन्छन्। सबैले आफ्नो भोगाइ आफ्नो महत्त्वपूर्ण जनाउँदैछौँ।
आमा बाबा दुवै बराबर हो, त्यसैले आमा बाबा दुवैलाई चाहिँ मान सम्मान गर्नुपर्छ। हस् त नमस्ते।
हस् नमस्ते।
सन्ध्या दिदी केही भन्नुहोस् न।
नमस्ते, हामी चाहिँ यो रिलमा मात्रै गरे, रियलमा चाहिँ मिल्छ है फेरि।
हाम्री छोरी।
असाध्यै मिल्नुहुन्छ।
एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब, हामीलाई हजुरहरूको मायाको जरुरत छ।
धन्यवाद, bye
Thank you,
bye.
Bye.
bye.